मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री विद्या भट्टराई।
सम्माननीय सभामुखज्यू, 2020 भ्रमण वर्षको प्रारम्भ सँगसँगै नोभेल कोरोना भाइरसको विश्वव्यापी जोखिम बढिरहेको सन्दर्भमा हामीले भ्रमण वर्षलाई प्रभावकारी बनाउनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको स्क्यानिङ मेसिन जसको प्रभावकारी अनुगमन हुन जरुरी देखिएको छ र त्यहाँ एक एक यात्रुलाई जाँच गरियो भने त्यसले संसारभरि एउटा म्यासेज जानेछ, नेपाल कोरोना मुक्त भन्ने जुन खालको एउटा प्रचार छ त्यसलाई हामीले संसारव्यापी रूपमा फैलाउन सक्नेछौँ। र अर्को कुरा भ्रमण वर्षलाई यसले चाहिँ प्रभाव पार्नेछ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी नेपाल सरकारले चाइनाबाट जुन विद्यार्थीहरू ल्याउने प्रयास सुरु गरेको छ त्यो कामलाई सहयोग गर्नका लागि सबै हामीले त्यसलाई एक खालको सद्भाव सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने लागेर मैले सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहे सम्बन्धित निकायलाई।
मान्य श्री बीना कुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको श्रम बजार औपचारिकभन्दा अनौपचारिक श्रम बजार वृद्धि भइरहेको अवस्था छ। श्रम ऐन र सामाजिक सुरक्षा ऐन जारी भएको पनि 2 वर्ष भइसकेको छ, तर श्रमिकहरूले श्रम ऐन अनुसार पाउनुपर्ने सेवा सुविधा अझै पाउन सकिरहेको छैन। त्यसैले असङ्गठित श्रमिकहरूको सामाजिक सुरक्षा कहिलेसम्म प्राप्त गर्ने हो, त्यसको लागि यथाशीघ्र निश्चित गर्नको लागि सरकारले पहल गर्नुपर्ने कुरा मैले यहाँ राख्न चाहन्छु। भने असङ्गठित क्षेत्रमै रहेका घरेलु श्रम आज साह्रै नै एउटा नराम्रोसँग अगाडि बढिरहेको विभिन्न घटनाले पनि हामीलाई देखाइरहेको छ। त्यसैले यो घरेलु श्रमलाई स्थानीय सरकार अन्तर्गत यो दर्ता गरी यसलाई व्यवस्थित गर्नको लागि सरकारले ध्यान सरकार।
मान्य श्री बीना देवी बुढाथोकी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले जनताको आधारभूत स्वास्थ्य अधिकार सुनिश्चित गरेको छ। जनतालाई 70 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने घोषणा पनि गरेको छ। तर देशमा धेरै अस्पताल र स्वास्थ्य केन्द्रले ती औषधि उपलब्ध गराउन नसकेको जनगुनासो छ। तसर्थ सरकारले घोषणा बमोजिम औषधि सहज किसिमले उपलब्ध गराउन सम्माननीय सभामुख मार्फत सरकारको जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री बिन्दा पाण्डे।
सम्माननीय सभामुख महोदय, दशकौंदेखि हुँदै आएको ललिता निवासको जग्गा दुरुपयोगको सन्दर्भमा छानबिन समिति नै बनाई अनियमितताको पहिचान गरी अनुसन्धान प्रक्रियालाई अख्तियारसम्म पुर्याउने नेपाल सरकार, उक्त अनियमितताको अनुसन्धान गरी अदालतमा अभियोजन पत्र पुर्याउने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यस काममा निरन्तर सहयोग पुर्याउने सञ्चार क्षेत्र लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। दोषी कोही नछुट्ने र निर्दोष कोही नपर्ने गरी यस विषयलाई न्यायिक टुङ्गोमा पुर्याउन सम्मानित अदालतलाई सफलता मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु। साथै वाइट बडी, तारागाउँ, आयल निगमको जग्गा लगायतका प्रकरणहरूको अनुसन्धान कार्यलाई प्राथमिकताका साथ अगाडि बढाई तथ्यलाई यथाशक्य बाहिर ल्याउन सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। र दैनिक जसो समाचार बनिरहेको यति होल्डिङको बारेमा श्वेतपत्र जारी गरी वास्तविकता के हो भन्ने बारेमा आम नागरिकलाई जानकारी गराउन नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य श्री विमला विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, काभ्रेका अजित मिजारको लास 4 वर्षदेखि टिचिङ हस्पिटलमा न्यायको पर्खाइमा रहेको कुरा यो गरिमामय सदनमा उठाउन म सोही समुदायको सांसदको हैसियतमा लज्जित भएकी छु। यो हत्या कुनै युद्धकालीन सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यक्षेत्रमा पर्ने मुद्दा नभई नितान्त दलित र गैर दलित बीचको अन्तर्जातीय विवाहसँग सम्बन्धित घटना हो। काभ्रे जिल्ला 5 खाल 6 का अजित मिजार सार्की र सोही जिल्ला ज्याम्दी 8 52 किलोकी कल्पना पराजुली बीच 73 असार 25 गते स्थानीय मन्दिरमा अन्तर्जातीय विवाह भएको थियो। विवाहको दोस्रो दिन केटी पक्षका आफन्तले अजितको घरमै आई काम छ भनेर मोटरसाइकलमा लगेका अजितको लास 73 असार 29 गते धादिङको गजुरी स्थित मूल सडकको प्रतीक्षालयमा भेटिएको थियो। सो घटनाको विषयमा चित्त बुझ्दो अनुसन्धान गरिनुको सट्टा अजितको परिवारलाई 10 लाख दिएर झारो टार्ने काम गरियो। यसरी न्याय खोज्न आएका अजितका बुबा आमाले आफ्नो छोराको मूल्य 10 लाख हुन नसक्ने अडान राख्दै न्याय नपाउन्जेल लास बुझ्न नसक्ने निर्णय सुनाएका छन्। सभामुख महोदय, अजित
मान्य श्री विरोध खतिवडा।
मान्य सभामुखज्यू बधाई। यो सभामुखको कुर्सीमा आँखा लाग्यो जस्तो लाग्यो मान्य सभामुखज्यू। सभामुखको चुनावको चर्चा सँगसँगै धेरैको चक्षु त्यो कुर्सीमा पर्यो। सत्ता पक्षको पर्नु स्वाभाविकै थियो। शिवले माया गरेर तुम्बा समातेर बुढा नीलकण्ठमा बस्या बसै गर्यो भने संविधान बमोजिम कैलाश हाम्रो हात पर्छ भनेर प्रतिपक्षले पनि कर्के नजर लायो मान्य सभामुखज्यू। त्यति मात्रै होइन मान्य सभामुखज्यू, यो अहिलेको सदनमा मैले भन्न चाहेको कुरो चाहिँ मान्य सभामुखज्यू, त्यो आँखा हटाउन आमाहरूले बच्चालाई निधारमा या कालो गालामा कालो टिका लगाइदिन्छन् मानिस आँखा लाग्यो भने। त्यस कारणले सभामुखले पनि कुर्सीको खुट्टा ढाडतिर कतै कालो लाउनु पर्ने हो कि? यहाँ समस्या के पर्यो मान्य सभामुखज्यू भने यो कुर्सीलाई सन्तुलित ढङ्गले सञ्चालन गर्ने यहाँले प्रतिबद्धता व्यक्त गर्दा गर्दै बधाई पाएको भोलिपल्टबाटै आन्दोलन सुरु भयो मान्य सभामुखज्यू। त्यसकारण मेरो अनुरोध छ, यो अन्धविश्वासतिर टिका लाउने अन्धविश्वासतिर मलाई लग्यो भनेर सभामुखले शङ्का नगर्नु होला। हामीले एका।
मान्य श्री विशाल भट्टराई।
सम्माननीय सभामुख महोदय, आम नेपाली जनताको सर्वाधिक चासो र सरोकारको विषयको रूपमा रहँदै आएको बालुवाटारको ललिता निवास जग्गा प्रकरण ढिलै भए पनि विशेष अदालतसम्म पुगेको छ। यस अर्थमा म नेपाल सरकार जसले त्रिताल आयोग गठन गरेर जग्गाको खोजबिन गर्यो, सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। नेपालको केन्द्र काठमाडौँ, काठमाडौँको पनि केन्द्र बालुवाटार जस्तो ठाउँको सरकारी स्वामित्वको जग्गा हाक्काहाकी आफ्नो स्वामित्वमा पार्ने हरकत गर्ने हरेकलाई सरकारले अदालतले र अख्तियारले कारवाही गरोस् भन्ने पनि म माग गर्न चाहन्छु। र यस सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने देशभरका अतिक्रमित सम्पूर्ण सरकारी जग्गालाई खोजबिन गर्नका लागि उच्चस्तरीय आयोग गठन गरेर सरकारले यथाशीघ्र कदम अघि बढाओस्। म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री विष्णु शर्मा।
सम्मानीय सभामुखज्यू, हाम्रा सुदूरपश्चिमका अछाम, डोटी लगायतका जिल्लाहरूमा छाउगोठ भत्काउने अभियान नेपाल सरकार र गृह मन्त्रालयबाट भएकोमा सराहनीय भएको छ। तर गोठ भत्काउने मात्र जनताको कुसंस्कार र धार्मिक अन्धविश्वास हट्दैन। त्यस क्षेत्रमा नेपाल सरकारले चेतनामूलक कार्यक्रम लगेर धामी झाँक्री, पुरोहित, समाजसेवी, स्वास्थ्यकर्मी र लगायतलाई समावेश गरेर चेतनामूलक योजना बनाउन माग गर्दछु। छाउगोठ मात्र भत्काएर मात्र हुँदैन, उनीहरूको व्यवस्थापनको आगामी व्यवस्थापनको पनि सम्माननीय यस सदनमा जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री शशि श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, महिलामाथि भइरहेका कुसंस्कृति र कुसंस्कारजन्य क्रियाकलापको विरुद्ध केही पहल भएको छ, त्यो सकारात्मक छ। तर महिलामाथि भइरहेको सबै प्रकारका विभेद र हिंसा अन्त्य गरी सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माणका लागि अभियान सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने राष्ट्रिय महिला आयोग संवैधानिक भएको आज 4 वर्ष 4 महिना पुग्न लाग्दा पनि रिक्त अवस्थामा छ। यति लामो समयसम्म रिक्त रहनु कुनै औचित्यता देखिँदैन। त्यस्तै गरेर पछाडि पारिएका उत्पीडित समुदायहरूको हक अधिकारको लागि स्थापित राष्ट्रिय दलित आयोग लगायत अन्य आयोगहरूले पनि पूर्णता पाउन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोगहरूमा पनि पदाधिकारी रिक्त अवस्थामा छ, जसको कारण संवैधानिक आयोगको काम कारबाहीहरू प्रभावित भएका छन्। तसर्थ राष्ट्रिय महिला आयोग लगायत सबै आयोगहरूमा अविलम्ब पदाधिकारी नियुक्ति गरी संवैधानिक आयोगको काम कारबाहीलाई प्रभावकारी एवं परिणाममुखी बनाउन सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित सबैको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री शान्ता चौधरी।
सम्माननीय सभामुख महोदय, देश सङ्घीयतामा गइसकेपछि सिंहदरबारको शासन शक्ति गाउँ गाउँमा पुर्याउन धेरै हदसम्म यो सरकार सफल भएको छ। तर देशको केन्द्रीय सत्ताको केन्द्र सिंहदरबारभित्र देशको विभिन्न भागबाट आएर कामहरू गरिरहनु पर्ने, भेटघाट गरिरहनु पर्ने व्यवस्था अझै पनि छ। जनस्तरका व्यक्तिहरू सिंहदरबारभित्र प्रवेश गर्नुपर्दा भित्रबाट नै पास दिनुपर्ने अनिवार्य व्यवस्था छ। हो, सुरक्षाको हिसाबले यो आवश्यकता पनि छ। तर पास दिने भेटघाटकालाई व्यवस्थापन गर्ने कुरामै धेरै समय जाने भएकाले अबदेखि निश्चित समयभित्र कम्तीमा दिनको 2 घन्टा आफ्नो राष्ट्रिय परिचय पत्र देखाएर सुरक्षा जाँच गरेर राम्रोसँग सिंहदरबारभित्र प्रवेश दिनु न्यायोचित हुन्छ। सभामुख महोदय, यो व्यवस्थाले समयको बचत त हुन्छ नै, नेपाली जनतालाई सिंहदरबार मेरो पनि हो भन्ने अनुभूति पनि गराउँछ। त्यस कारणले म फेरि पनि यो विषयमा सरकारको ध्यान।
मान्य श्री शान्तिमाया तामाङ पाखरिन।
सम्माननीय सभामुख महोदय, सुन्दर भविष्य निर्माण र रङ्गीन सपना बोकेर नेपाली युवा युवतीहरू रोजगारीका निम्ति विदेशीका हुन्छन्। यो नेपाली युवा युवतीहरूको रहर होइन, बाध्यता हो। खाडी मुलुकको मरुभूमिमा तप तप पसिना चुहाउँदै श्रम गरी 3-4 वर्षपछि घर फर्कँदा आफ्नो साथमा न त श्रीमान अथवा श्रीमती, न त दुःख गरी कमाएको पैसा नै हुन्छ। तसर्थ यो नेपाली समाजमा झाँगिँदो अवस्थाको विकृति हो। तसर्थ श्रीमान विदेश हुँदा अथवा श्रीमती विदेश हुँदा घर परिवार सम्हाल्न नसक्ने महिला र पुरुष र अर्काको घर परिवार बिगार्ने पुरुष र महिला दुवैलाई कडाभन्दा कडा कानुनको व्यवस्था गर्नुपर्छ भनी म यस गरिमामय सदनमा सभामुख मार्फत सम्बन्धित निकायलाई माग गर्दछु। धन्यवाद।
मान्य श्री शेरबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिकामा कोरोना भाइरस फैलियो भन्ने एक खालको चाहिँ भ्रम सिर्जना भएको छ र त्यस सम्बन्धी सत्य तथ्य छिटो जाँच गरेर त्यो सम्बन्धी जानकारी जनताको बिचमा ल्याओस्। र म पनि भन्न चाहन्छु, त्यस पछाडि त्यो जब हल्ला फैलियो हामीले त्यस सम्बन्धी सत्य तथ्य बुझ्दा अहिले पनि सिन्धुपाल्चोक जिल्ला कोरोना भाइरस मुक्त जिल्ला हो र सिँगै नेपाल अहिले कोरोना भाइरस हामीले देखिएको छैन। त्यस भएले यस्तो खालको भ्रमपूर्ण समाचारहरू सम्प्रेषण भएर जनतामा चाहिँ एउटा भ्रम सिर्जना भएर अनावश्यक ढङ्गको अफवाह फैलिने खालको स्थिति बन्द होस् र सरकारले पनि समयमै सचेतना होस् कि यो समय मौसम परिवर्तनको पनि समय हो। त्यसो हुँदा आगामी दिनमा अन्य भाइरसले पनि यस्तो खालको चाहिँ केही न केही घटना घट्न सक्छ। त्यसले यसलाई समयमै सचेततापूर्वक नियन्त्रण गर्ने कुरामा पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री समिना हुसेन।
सम्माननीय सभामुख महोदय, पर्यटन वर्ष 2020लाई सफल पार्ने उद्देश्यले यही फागुन 3, 4 र 5 गते प्रदेश नम्बर 2 को सप्तरीमा हुन गइरहेको इस्लाम धर्मावलम्बीहरूको इस्टामा देश विदेशबाट पाल्नुहुने सम्पूर्ण पाहुनालाई स्वागत तथा निम्तोको आह्वान यसै सदन मार्फत गर्न चाहन्छु। र त्यसै गरी छिमेकी राष्ट्र चीनमा फैलिरहेको कोरोना भाइरसले मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको र अरू राष्ट्रहरूले आफ्ना देशवासीलाई फर्काइसकेको र नेपालले पनि आफ्नो नेपालीलाई फर्काउने प्रक्रिया गत रूपमा पाइला चालेकोले सम्बन्धित स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई धन्यवाद दिँदै आफ्नो समर्थन जनाउँछु। धन्यवाद।
मान्य श्री सरला कुमारी यादव।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकाभित्रको सवारी जाम सबैका लागि टाउको दुखाइ बन्दै गएको छ। के सवारी चालक, के बटुवा, के ट्राफिक प्रहरी, सवारी जामले सबैलाई उत्तिकै पिरोलिरहेको छ। एक अर्थमा सवारी जामको डरलाग्दो अवस्थाले उपत्यकावासीको दैनिकी नै प्रभावित हुन थालेको छ। अझ ठाउँ नै तोकेर भन्नुपर्दा कोटेश्वर, गौशाला, चावहिल, महाराजगञ्ज, सातो बाटो र थापाथली क्षेत्रमा त सवारी जामको कुरै नगरौँ। यी ठाउँमा त सवारी चालकलाई सवारी साधन चलाउने गाह्रो, बटुवालाई बाटो हिँड्नै गाह्रो। सवारी जामको मुख्य कारण साँघुरा सडक र अनियन्त्रित सङ्ख्याका सवारी साधन हुन्। उपत्यकामा सडक विस्तारको सम्भावना निकै कम छ। त्यसैले सडक विस्तारको सम्भावनालाई र सवारी जामलाई ध्यानमा राख्दै सवारी साधनको आयात र खरिदमा नियन्त्रण गर्न सभामुखमा र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री सरिता कुमारी गिरी।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला सम्माननीय सभामुख महोदयलाई बधाई र सफल कार्यकालको शुभकामना। सम्माननीय सभामुख महोदय, 2076-77 को बजेटद्वारा प्रदेश 2 को राजविराजमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने 40 करोड पैसा विनियोजन गरिए पनि हालसम्म काम सुरु हुन सकेको छैन। सभामुख महोदय, राजविराज नगरपालिकाले विज्ञान प्रतिष्ठानलाई चाहिने जग्गा उपलब्ध गराउने कागजात सम्बन्धित मन्त्रालयमा बुझाएको 9 महिना बितिसक्दा पनि मन्त्री परिषदले यसको निर्णय गर्न सकेको छैन। त्यसैगरी कार्यगठन आदेशको पनि निर्णय नभएका हुनाले अहिलेसम्म ठेक्का प्रक्रियामा जान एकदम कठिन भइरहेको हुनाले यी मन्त्री परिषदबाट जग्गाको र कार्यगठन आदेशको निर्णय अविलम्ब हुनुपर्छ भनेर सम्बन्धित मन्त्रालयलाई सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन चाहन्छु र यो विज्ञान प्रतिष्ठानको पैसा फ्रिज नहोस् भन्ने पनि तर्फ म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री सरिता न्यौपाने।
सम्माननीय सभामुख महोदय, देशको राजधानी काठमाडौँमा रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट विभिन्न जङ्गली जनावरहरू निस्की किसानहरूको बालीनाली र पशुपक्षी नष्ट गरिरहेको हुँदा त्यसलाई नियन्त्रण गर्नका लागि आवश्यक तार जाली, काँडे तार बार लगाई किसानहरूको बालीनाली र घरमा पालिएका वन्य जन्तु पशु पक्षीहरूलाई संरक्षण गराउनका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री सरवत आरा खानम।
सम्माननीय सभामुख महोदय, फागुन 4 र 5 3, 4, 5 गते सप्तरी जिल्लामा मुस्लिम समुदायको इज्तिमा धर्मगुरुहरूको प्रवचनमा आउने देश र विदेशबाट आउने पर्यटक पाहुनाहरूलाई स्वागत गर्दछौँ र कार्यक्रमको सफलताको कामना गर्दछौँ। मुस्लिम समुदायले शान्तिपूर्ण कार्यक्रम गरिरहेकोमा सरकारको पनि सहयोग होस्। विदेश पाहुना पर्यटकले नेपालबाट शान्ति र धर्मनिरपेक्ष देश हो यो सन्देश जाओस्। धन्यवाद। जय नेपाल।
मान्य श्री सुजाता परियार।
सम्माननीय सभामुख महोदय, चीनबाट फैलिएको कोरोना भाइरसका कारण विश्व नै भयभीत छ। हामी नेपाली त छिमेकी नै पर्यौँ, प्रभावित भइहाल्छौँ। मुख्य गरी चीनमा बन्दी अवस्थामा रहेका नेपालीले उद्धार खोजिरहेका छन्। उनीहरूले नेपाल फर्किनका लागि नेपाली दूतावासमा आवेदन दिएको लामो समय भइसक्यो। उनीहरूका अभिभावक काठमाडौँ आई सरकारी निकाय धाएर रोइकराई गरिरहेका छन्, तर सरकारले उनीहरूको उद्धार गर्न किन ढिलाइ गरिरहेको छ? नेपाल वायुसेवा निगमको जहाज चीन पठाउन तयारी अवस्थामा राखिएको कुरा सुन्नमा आएको छ, तर मन्त्री परिषद बैठकले निर्णय नगर्दा रोकिएको कुरा पनि सुन्नमा आएको छ। आफ्नो नागरिकको उद्धार गर्न नेपालको कम्युनिस्ट पार्टी सरकारले किन तदारुकता देखाउँदैन? यति मात्रै होइन, चीन जस्तो मुलुकलाई त अत्ताएको कोरोना भाइरस नेपालमा फैलियो भने के होला? त्यस्तो नहोस्, सरकार यसमा गम्भीर बनोस्। सिन्धुपाल्चोकमा उस्तै लक्षण भएको।
मान्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, मध्यवर्ती क्षेत्रका जनतालाई राष्ट्रिय निकुञ्जका कारण धेरै प्रकारका समस्याहरू भोग्नु परेको छ। संरक्षणमा अतुलनीय योगदान पुर्याउने जनतालाई राज्यले उपेक्षा गर्नु दुःखको विषयवस्तु बनेको छ। दिनानुदिन बढ्दो मानव र वन्यजन्तु बीचको द्वन्द्वले जीवधन, पशु चौपाया, बालीनाली, घरगोठ सबै जोखिममा परेका छन्। यस समस्याको समाधानका लागि र न्यूनीकरणका लागि विद्युतीय तारबार अत्यावश्यक छ। साथसाथै पशु चौपाया, बालीनाली, घरगोठ र त्यस क्षेत्रका बासिन्दाहरूको जीवन बिमाको समेत अनिवार्य व्यवस्था गर्ने र लाग्ने प्रिमियम नेपाल सरकारले नै तिर्ने व्यवस्थाको लागि जोरदार माग गर्दछु। साथै काठ दाउरासँगको आत्मनिर्भरतालाई कम गर्नका लागि खाना पकाउने ग्यास र विद्युतमा त्यस क्षेत्रका जनतालाई पूर्ण अनुदानको व्यवस्था मिलाउन पनि आग्रह गर्दछु। साथसाथै हाल दिइने सरकारी क्षतिपूर्ति न्यून भयो सभामुख महोदय, प्रक्रिया साह्रै झन्झटिलो र जटिल भयो, यसलाई समेत सरलीकृत गर्न र क्षतिपूर्ति बढाउनका लागि आग्रह गर्छु। धन्यवाद।
मान्य श्री हरिराज अधिकारी।
सम्माननीय सभामुखज्यू, गोर्खा दरबार भूकम्पले नराम्ररी क्षति गर्यो। पुनर्निर्माणको प्रक्रिया अत्यन्तै धीमा भयो। वर्षौँसम्म पनि कामको सुरुवाती चरण जस्तो देखिने यो दृश्यले भ्रमण वर्ष 2020लाई गिज्याइरहेको छ। सम्बन्धित पक्षको ध्यानाकर्षण होस्। गोर्खाको दरौदी र बुढीगण्डकी नदीहरू नदीजन्य वस्तुका मूल स्रोत हुन्। दरौदी नदी किनारमा रहेको एउटा क्रसर क्षेत्रमा केही दिन अगाडि एकजना दुध बेच्न गएको महिलाको ट्रिपरले हानेर हत्या भयो। त्यस क्षेत्रका स्कुलहरूमा बच्चा बच्ची पढ्न जान गाह्रो भएको छ। थानेहरू हिँडडुल गर्न गाह्रो भएको छ। धुवाँ धुलोजन्य वातावरणले प्रकृति पनि त्रसित देखिन्छ। सरकारले तुरुन्त यस्ता अवैध धन्दाहरू बन्द गरी वैधानिक सीमाभित्र व्यवस्थित गरोस्। साथै अब नेपालमा हुने निर्माण कार्यको लागि नदी खोलाहरूको मात्र भर परेर हुँदैन। महाभारत लगायतका उपयुक्त पहाडहरू खनेर मैदान बनाई बसोबास स्थल बनाउने र ढुङ्गा माटाहरू लगायत सामग्रीहरू निर्माण कार्यमा लगाउने गरी सोचोस् भन्ने सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको प्रमुख विशेषता भनेको कानुनी राज्यको प्रत्याभूत हुनु हो, अन्यायमा परेका जनतालाई न्याय दिलाउनु हो। तर 5000 मान्छे मारेको छु भन्दै सार्वजनिक अभिव्यक्ति दिनेलाई कानुनी दायरामा ल्याउन नसक्ने यो सरकार पूर्ण रूपमा अपराधी र विभिन्न काण्डै काण्डमा मालिकहरूको संरक्षक हो भन्दा फरक पर्दैन। यदि त्यस्तो होइन भने तिनीहरूलाई कानुनी कारबाही गर्न किन नसकेको? ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन भन्ने यही हो। यो कुन कानुनमा छ? म यो सदनबाट प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, चाइनामा 1000 भन्दा बढीका ज्यान लिइसकेका कोरोना भाइरसबाट नेपाली विद्यार्थीहरूलाई आफ्नो देश ल्याउन यो शनिबारसम्म किन कुर्नु पर्थ्यो? जनता पीडाले छटपटाइरहेको बेला प्रधानमन्त्री सङ्गीतको सारी गमा र बाँसुरी र सङ्गीतमा आनन्दित हुने यही होला नयाँ नेपालको नयाँ समृद्धिको थालनी।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री झपटबहादुर रावललाई बोल्न समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज जन्मिएका बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुत भोग्न नपरोस्। हिजो जन्मिएका बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुतको तितो अनुभव नबिर्सुन् र भोलि जन्मिने बालबालिकाहरूले जातीय उत्पीडन, बहिष्करण र छुवाछुत विरुद्ध वकालत गर्न नपरोस्। विगतको समीक्षा, वर्तमानको आवश्यकता र भविष्यको चाहना राख्दै जातीय उत्पीडन, बहिष्करण र छुवाछुत उन्मूलनका लागि सम्मानित सदनले पहल गरोस् भनी विशेष ध्यान आकर्षण गराउन चाहन्छु। समाजमा दलितमाथिको जातीय उत्पीडन, बहिष्करण र छुवाछुत लामो समयदेखि नै विद्यमान रहिआएको छ। संवैधानिक तथा कानुनी रूपमा छुवाछुतलाई दण्डनीय बनाए तापनि समस्याको समाधान हुन सकेको छैन। सिद्धान्त र व्यवहारको बीचमा देखिएको असन्तुलित अभ्यास नै समस्याको जड हो। कुल जनसङ्ख्याको करिब 13.2% रहेको दलितको बहुसङ्ख्यक हिस्सा समाजको पिँधको सर्वहारा श्रमिक वर्गको रूपमा रहेको अवस्था विद्यमान रहेको छ। कमरेड पुष्पलालको नेतृत्वमा शुभारम्भ भएको जनवादी क्रान्ति सम्पन्न भई सामन्तवादको अन्त्य हुन पुगेको छ। पुँजीवादको प्रारम्भिक चरणमा आइपुग्दा समेत दलित समस्या हल हुन सकेको छैन। दलितले भोग्नु परेका समस्या समाधानका लागि राजनीतिक, संवैधानिक, कानुनी तथा संरचनागत व्यवस्था गरिए तापनि समस्या समाधान हुन सकेको छैन। मुलुकमा झन्डै 2/3 कम्युनिस्ट र क्रान्तिकारीहरूको सरकार छ। यस्तो अवस्थामा जातीय उत्पीडन, बहिष्करण र छुवाछुत जस्ता कार्य प्रचलनमा रहनु दुःखद पक्ष हो। यो राष्ट्रिय समस्यालाई कम्युनिस्टहरूको सरकार र सदनले समाधान गर्नै पर्दछ। पीडित समुदायलाई व्यवहारिक रूपमै न्याय दिन सक्नुपर्दछ। यसका लागि म यस सम्मानित सदन मार्फत नेपाल सरकारले तत्काल निम्न कदम चाल्न गम्भीरतापूर्वक अनुरोध गर्दछु। 1. दलित समस्या आधारभूत रूपमा कम्युनिस्टहरूले मात्र सम्बोधन गर्न सक्छन् भन्ने व्यवहारिक रूपमा देखाउने गरी नेपाल सरकारले नीति तथा कार्यक्रम घोषणा गर्न र आर्थिक वर्ष 2077-78 को बजेटमा विशेष कार्यक्रम घोषणा गर्न समेत आह्वान गर्दछु। 2. जातीय छुवाछुत विरुद्ध पूर्व प्रधानमन्त्रीहरूको भन्ने आह्वानका साथ देशव्यापी रूपमा जातीय छुवाछुत र भेदभावका विरुद्ध राष्ट्रिय जागरण अभियान सञ्चालन गरौँ। सबै स्थानीय तहलाई छुवाछुत मुक्त क्षेत्र घोषणा गर्न संसदबाट विशेष प्रस्ताव पारित गरौँ। 3. सबै राजनीतिक पार्टीहरूले आफ्ना जनवर्गीय तथा मोर्चा सङ्गठनहरूलाई अनिवार्य रूपमा एक महिने जातीय छुवाछुत विरुद्ध जागरण अभियान सञ्चालन गर्न निर्देशन जारी गरौँ। 4. राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलावा समाजका विभिन्न सरकारवालाहरू जस्तै नागरिक समाज, सञ्चार क्षेत्र, कानुन व्यवसायहरू, शिक्षक, विद्यार्थीहरू, विभिन्न पेसा व्यवसाय सङ्गठनहरूलाई संयुक्त रूपमा छुवाछुत विरुद्ध राष्ट्रिय जागरण अभियानमा सरिक गरौँ। 5. दलित समुदायको हौसला वृद्धि गर्न र परिवर्तनको हिस्सेदार बनाउन सरकारका तर्फबाट नीति निर्माणको तहमा समानुपातिक प्रतिनिधित्वसहित आफ्नो समुदायको सरकारको विषयमा दलित समुदायले नै निर्णय गर्न पाउने गरी सन् 2021 देखि 2030 को अवधिलाई दलित अधिकार दशक घोषणा गरौँ र दीर्घकालीन विकास लक्ष्य सन् 2030 को लिभ नो वान बिहाइन्ड भन्ने नारा सहितका कार्यक्रम घोषणा गरौँ। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, सरकारको अहिले लोकप्रिय नारा समृद्ध नेपाल सुखी नेपालीको नारा देशव्यापी रूपमा चलिरहँदा जनताले भने समृद्ध नेता दुखी नेपालीको महसुस गरिराखेका छन्। सुखी नेपाली हुनलाई नेपालका 3 करोड जनता सुखी हुनुपर्छ। सबै जाति, धर्म, वर्ण, लिङ्गका मानिसहरू सुखी हुनुपर्ने हो। तर अन्तर्जातीय विवाह गरेकै कारण काभ्रेका अजित मिजारको शव 4 वर्षदेखि टिचिङ अस्पतालमा छ। त्यति मात्रै होइन, यो सरकारले विगतको सरकारले गठन गरेको राष्ट्रिय दलित आयोग अहिलेसम्म बेवारिसे अवस्थामा छ। तत्कालीन सरकारले गरेको दलित विकास समिति अहिले बेवारिसे अवस्थामा छ र सरकार यो विघटनको निष्कर्षमा पुगेको छ। दलितका कुरा व्यापक रूपले गर्ने, तर दलितका संस्थाहरू दलितको उत्थान र विकासका लागि सरकार नकारात्मक हुँदै जाने र लोकसेवा आयोगका कोटाहरू काट्दै जाने काम भइराखेको छ। त्यति मात्रै होइन सभामुख महोदय, भर्खर मात्रै पाँचथर जिल्लाको कुम्मायक गाउँपालिकाका गाउँपालिका अध्यक्ष जयकुमार चेम्जोङले त्यही स्थानीय रमेश खड्का भन्ने एक 24 वर्षीय युवा र त्यहीँकी बासिन्दा 19 वर्षीय शान्ति नेपालीको बीचमा गत असारमा प्रेम हुन्छ। साउन 28 गते उनीहरू स्थानीय शिवालय मन्दिरमा गएर प्रेम विवाह गर्छन् र उनीहरू सँगै बस्न थाल्छन्। केही समयपछि युवती गर्भधारण गर्छिन् र उनको शारीरिक अवस्था र उनीहरूको सम्बन्ध गाउँमा चर्चा चल्न थाल्छ। रमेश खड्काले घरमा लगेर उनलाई परिवार अथवा श्रीमती बनाउन नसक्ने अवस्था आएपछि रमेश खड्काका परिवार गएर गाउँपालिका अध्यक्षसँग गुहार माग्छन्, म यिनलाई बुहारी बनाउन सक्दिनँ, जसरी पनि छुट्याइदिन पर्यो। गाउँपालिका अध्यक्ष आफ्नो अधिकारको प्रयोग दुरुपयोग गर्दै निज परिवार शान्ति नेपाली र उनका आमालाई बोलाएर तत्काल गाउँ छोड्न र गर्भपतन गराउन, त्यो पनि पाँचथर फिदिममा गएर गराउन, अन्यथा म आफैले गाउँ निकाला गर्नेछु, सम्पूर्ण सरकारी अधिकार कटौती गर्नेछु, सुविधा कटौती गर्नेछु भनेर धम्काइसकेपछि अनि उनीहरू मान्दैनन्। डर धाक धम्की देखाएपछि गाउँपालिका अध्यक्षले त्यहीँको कुम्मायकै समर्पित अस्पतालमा लगेर अध्यक्षको रोहबरमा गर्भपतन गराइन्छ र गर्भपतन साउन 24 गते भयो, 26 गते डिस्चार्ज गरियो र त्यो डिस्चार्जबाट आज शान्ति नेपालीको शारीरिक अवस्था, स्वास्थ्य अवस्था अत्यन्तै चिन्ताजनक छ। उनी रुँदै कराउँदै हिँडिराखेकी छन्, बाबुआमा त्रसित छन् र उनीहरू जिल्ला प्रहरी कार्यालय 5 थरमा उजुरी दिन माघ 22 गते गए, उजुरी लिएको छैन र सरकार अहिले पनि उदासीन छ। त्यसैले आदर्शका कुरा होइन, म सभामुख महोदय मार्फत आग्रह गर्छु तत्काल पीडकलाई पक्राउ गरी कानुनी दायरामा लिएर कारवाही गरियोस् र शान्ति नेपालीलाई राहत र कानुनी उपचार दिइयोस् भन्ने म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री लक्ष्मणलाल कर्ण, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, हामी कानुनको शासन सुशासनको कुरा गर्छौँ, तर यो भेटाउन देशमा धेरै गाह्रो छ। म अर्थमन्त्रीजी र गृहमन्त्रीजीसँग प्रश्न गर्छु, यो देशमा करोडौँ रुपियाँको ल्वाङ आउँछ, मरिच आउँछ, केराउ दाना आउँछ, छौरा आउँछ। यो करोडौँ रुपियाँ हामीले डलर तिरेर सरकारलाई हामीले कर बुझाएर लाउँछौँ, तर नेपालमा कति खपत छ भनी सरकारलाई थाहा छ? थाहै नभइकन आफ्नो पैसा किन बर्बाद गरिराखेको छ? यसले कति दुष्कृतिको जन्म दिया छ भने अहिले बोर्डरमा भयावह अवस्था छ, बोर्डरका पसलहरू बन्द भइराखेका छन्। भ्याट तिरेर सदरमुकामबाट यी सामानहरू लिएर जान्छन् आफ्नो बोर्डरको पसलमा, 25 किलोमिटर भित्रै प्रहरीहरूले समात्छ र मुचुल्का के बनाउँछ भने बोर्डर सीमामा समातेर लाए भन्ने कुरा भन्छ। सभामुख महोदय, व्यक्तिले झुट बोल्ला, ठग्गी गर्ला, हुन सक्छ डाका गर्ला, लुट गर्ला, ज्यान मार्ला, तर राज्य पनि झुठो बोल्छ। राज्यले 25 किलोमिटर समात्छ र भन्छ बोर्डरबाट समातेर लाए किनभने कमिसन पाउँछ। अब त्यो कमिसन कहाँसम्म आउँछ मलाई थाहा छैन, कसले कसले लिन्छ त्यो थाहा छैन। बोर्डरमा अस्ति भिस्वा गाउँपालिकामा, भिस्वा गाउँमा बोर्डरमा बजार छ, त्यहाँ यी सामानहरू केराउ दाना, मरिच, लौङहरू लिएर एक ट्र्याक्टर आफ्नो पसलमा लगेर राखेको कारणबाट त्यहाँबाट पसलबाट समातेर लाइयो र भन्सारमा बुझाइयो। के गर्ने त? भ्याट रसिद पनि छ, वीरगन्जमा खरिद गरेका छ, ठुलो व्यापारीले लाउने, सानो व्यापारीले राख्न नपाउने, बेच्न नपाउने भन्ने गर्ने के त? ती सामानहरू के हुन्छ? यसको जवाब अर्थमन्त्री र गृहमन्त्रीले दिनुपर्छ। देशमा किया भनिदिनु पर्यो, बोर्डरमा नबस, बोर्डरबाट हिँड, बोर्डरमा पसल नथप। तर यस किसिमको काम अहिले भइराखेको छ। आज 3 पटक भिस्वा बजार बन्द भएको छ, हडताल भएको छ, कोही माई बाप छैन, कोही सोध्न गएको छैन। किन बजार बन्द भयो? किन जनता उत्तेजित भयो? किन भ्याट तिरेका रसिदहरूको माल र सामान राख्न दिएन? अर्को यसै किसिमको प्रश्न के रहेछ भने कुनै भैँसी, यो भैँसीको खपत कति रहेछ भने काठमाडौँवासीलाई नै थाहा होला, म त्यति भन्दिनँ, तर भैँसी त हामी पाल्छौँ दुध खानको लागि, मम्चाको लागि पनि, मासु खानको लागि पनि। यो भैँसी बोर्डरबाट लिएर आउँछ, बोर्डरमा गाउँछ, किन्छन्, लिएर आउँछन्। जितपुर बजार भैँसीको एकमात्र बजार हो जुन बारा जिल्लामा पर्छ, सबैलाई थाहा छ, नेपालको सबभन्दा ठुलो बजार भैँसी बजार, त्यहीँबाट सम्पूर्ण देशमा सप्लाई हुन्छ। क्वारेन्टाइनको व्यवस्था कहीँ पनि छैन पशुको। उनीहरूले त्यहीँको पशु चिकित्सालयसँग लेखाएर लाउँछ यो स्वस्थ हो भनेर लिएर जान्छ। जब भित्र आउँछ, वीरगन्जदेखि माथि जान्छ भने फेरि प्रहरीले समात्छ र भन्सारमा पुर्याउँछ। सभामुख महोदय, भैँसीको नागरिकता हुँदैन भनेर देखाइदिन्थ्यो, यो भारतीय होइन नेपाली हो। यो इन्डियन भैँसी लिएर आयो भनेर भन्छ, प्रमाण के त? इन्डियन भैँसी लिएर आएछ भने बोर्डरमा समात, भित्र आइसकेपछि यो इन्डियन भैँसी हो भन्ने अनि भन्सारमा बुझाउने, यस किसिमबाट त्रसित छ। म अनुरोध गर्छु, बडा संजोग छ आज कम्युनिस्टको सरकार छ, जसलाई गरिबको सरकार भनिन्छ। सानो व्यापारी 2-4 लाखको काम गर्नेलाई मार्ने काम नहोस्, यसले सरकारको बदनामी हुन्छ। करोडौँको माल लाउने व्यक्तिले छुट पाउने र 2-4 लाखको काम गर्नेलाई यस किसिमबाट परेसान गरेर सम्पूर्ण कुरा सिद्ध्याइदिने हो भने त जनता ज्यादै त्रसित छ। म सभामुख मार्फत दुईटै मन्त्रीजीलाई यो सदनमा आएर किन यस्तो भइराखेको छ भनी जवाब पाऊँ।
समय त सकियो।
म पनि सिद्ध्याएँ।
मान्य श्री रेणुका गुरुङ 3 मिनट।
सभामुख महोदय, सुनसरी जिल्ला रामधुनी नगरपालिकाभित्रको बक्लौरीदेखि भरोलसम्मको ग्रामीण सडकमा भूमाफियाले अतिक्रमण गरी निजी विद्यालय खोलेको थियो। 2072 सालमा तत्कालीन सिडिओ रविलाल पन्तले अधिकृत स्तरको कार्यदल गठन गरी नाप नक्सा बमोजिम फिल्ड सर्वे गरेको थियो। नापी नक्सा बमोजिम सरकारी सडकमा अतिक्रमण भएको पाइयो। निजी विद्यालय राइजिङ बोर्डिङ स्कुलले नयाँ भवन निर्माण गरी नयाँ ठाउँमा स्कुल सार्ने समय माग्यो। अहिले नयाँ स्कुल बनाएर पनि सारिसक्यो, तर पुरानो स्कुलले ओगटेको सरकारी बाटोबाट संरचना हटाएको छैन। अहिले रामधुनी स्थानीय नगरपालिका मेयर जयप्रकाश थारूसँग कुरा गर्दा सिडिओको काम हो संरचना अतिक्रमण हटाउने भन्छ। उपमेयर सबिना चौधरी हाम्रो अधिकार क्षेत्रमा पर्दैन भनेर असभ्य बोली बोल्दै पन्छिनुहुन्छ, तपाईँ आफै आएर काम गर्नुहोस् भन्छ। राजनैतिक पार्टीहरूले पनि यस्तो गैर जिम्मेवारी उम्मेदवारहरूलाई किन निर्वाचनमा उठाएको होला? किन आफ्नो पदको अधिकार प्रयोग गर्न नसक्नेलाई बहाल गरिराखेको होला? किन अनुगमन नगरेको होला? किन कारवाही नगरेको? र आज 13-14 महिनाभन्दा बढी भयो मैले रामधुनी मेयर उपमेयरसँग बारम्बार कुरा गरेको। चुनावमा भोटको लागि इलिगल काम गर्नेको साथ दिइरहेका छन् त्यहाँका जनप्रतिनिधिहरू। अत सामान्य सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयबाट सम्बन्धित निकायलाई निर्देशन दिएर तुरुन्त सरकारी बाटोको अतिक्रमण हटाई बाटोलाई साबिकै स्थानमा ल्याउन माग गर्दछु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल, समय 3 मिनट।
सभामुख, सम्माननीय सभामुख महोदय, मङ्गलबार मन्त्री परिषदले कोरोना भाइरस सङ्क्रमित क्षेत्र चीनको हुपेईबाट नेपालीलाई फर्काउने निर्णय गरेको समाचार प्रकाशित भयो। यसबारे चीनमा एक दशकदेखि बस्नुभएको आनहुईको हफेईमा जनप्रशासनमा पोस्टडक गरिरहेका नेपाली लोचन बतालाले आजको कान्तिपुर दैनिकमा लेख्नुभयो, चीनमा रहँदा यो महामारीबाट पूर्ण असुरक्षित हुने र नेपाल फर्कँदा पूर्ण रूपमा सुरक्षित होइने सोच नै अवैज्ञानिक छ। सच्चा मित्रले नै अर्को मित्रलाई दुःख पर्दा ढाँढस दिने हो। आफूलाई असहज पर्दा चत्त छोडेर जानु र सहज पर्दा ट्याप्प तासिनु त स्वार्थीपन मात्र हो। नेपाल सरकारले चीनको वुहानमा मात्र कोरोना भाइरसको सङ्क्रमण छ र त्यता मात्र जीवन कष्टकर रहेको छ भन्ने बुझाइराखेको 100% गलत छ। चीनबाट छात्रवृत्ति पाउने टप 10 देशमा नेपाल पनि पर्छ। नेपालभन्दा 20 गुणा बढी विद्यार्थी पठाएको पाकिस्तानले चीनको सङ्क्रमण विरुद्धको लडाइँलाई समर्थन र विश्वास गरी कुनै नागरिकलाई पाकिस्तान फिर्ता नगर्ने घोषणा गर्यो। चिनिया राष्ट्रपति सी जिनपिङले पाकिस्तानको यो घोषणालाई उच्च मूल्याङ्कन गर्नुहुँदै फलामे मित्रता भन्नुभयो, अर्थात् सदाबहार मित्रता। कम्बोडियाले चीनसँगको आफ्नो उडान स्थगित नगर्ने घोषणा यसअघि नै गरिसक्यो। बतालाजीले आफ्नो लेखमा 16 वर्षदेखि चीनमा बसोबास गर्दै आउनुभएका अर्को एक नेपाली डाक्टर सङ्गम भण्डारीको भनाइ पनि लेख्नुभयो। डाक्टर भण्डारीको भनाइ छ, हामी हतार हतारमा घर नेपाल फर्क्यौँ भन्ने चाहिँ बरु पूर्णतः जोखिममुक्त नरहन सक्छौँ। यो सङ्क्रमण हामी मार्फत नेपालमा फैलियो भने सिङ्गो देशले नसोचेको क्षति बेहोर्नुपर्ने हुन्छ। बतालाजी भन्नुहुन्छ, विश्वविद्यालयभित्रै बसेका कुनै पनि विदेशी विद्यार्थी सङ्क्रमित छैनन्। विदेशी विद्यार्थीहरूका लागि अत्यावश्यक उपभोग्य सामग्रीको आपूर्ति निशुल्क र सुरक्षित रूपले भइरहेको छ। यसकारण सभामुख महोदय, वुहानमा मात्र 147 देशका विद्यार्थी अध्ययनरत छन्। अमेरिका, भारत, जापान लगायत केही सीमित देशले आफ्ना मानिस उद्धार गरेका छन्। अमेरिकाले वुहानस्थित वाणिज्य दूतावासमा रहेका करिब 100 कर्मचारीको उद्धार गरेको हो। हाल वुहानमा मात्र करिब 3000 अमेरिकी नागरिक अङ्ग्रेजी भाषा शिक्षकका रूपमा कार्यरत छन्। चीनसँग व्यापार युद्धका कारण यो प्रकरणमा मनोवैज्ञानिक दबाब दिनु अमेरिकाको अभिष्ट रहेको बुझ्न गाह्रो छैन, बतालाजी लेख्नुहुन्छ। सभामुख महोदय, अमेरिकाले कोरिया, भियतनाम युद्ध, इराकमा पनि जीवाणु युद्ध र रासायनिक युद्ध गरेको र बेलायतले अमेरिकी आदिवासी विरुद्ध आबाद जग्गा कब्जा गर्न बिफरका कीटाणु प्रयोग गरेको बारे संसारलाई जानकारी छ। चीनको वुहान उडानको तयारीमा रहेको पाइलटले भन्नुभएको छ, नेपाली विद्यार्थीहरूलाई जहाजमा इकोनोमिक सिटमा राखिसकेपछि चालक दल र क्याबिन क्रूले उनीहरूसँग नजिक पुगेर सम्पर्क गर्ने छैन र उनीहरूलाई खाना पानी अगाडि नै सिटमा राखिनेछ र विश्व स्वास्थ्य सङ्गठनको नियमअनुसार रोगका जीवाणुलाई निस्तेज गर्न फिर्तीपछि उक्त जहाज कम्तीमा 48 घन्टा उडानमा जाने छैन। यो भनाइले भक्तपुर जस्तो सहरको बीचमा, घना बस्तीको बीचमा परेको खरिपाटीमा सरकारले यो क्वारेन्टाइन स्थल बनाउने भनेर जुन निर्णय गर्यो यो मिल्दैन र त्यहाँका जनताको विरोध छ। सभामुख महोदय, यो विषयमा सिफारिस गर्ने सम्बन्धित मन्त्रालयका सचिवहरूलाई निलम्बन गरी कारबाही गर्नु आवश्यक छ। धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, संसद अवरोधका कारण केही अगाडि सदनको ध्यान आकर्षण गर्नुपर्ने, सरकारको ध्यान आकर्षण गर्नुपर्ने विषय केही ढिला भए पनि म राख्न चाहन्छु। संसद अवरोधका कारण मैले यो राख्न नसकेको कुरा म जगजाहेर गर्न पनि चाहन्छु। माघ महिनाको 5 गते मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 रमिते खोलामा केही निर्माण व्यवसायीहरूका स्काभेटरहरू, 3वटा स्काभेटरहरूमा अज्ञात समूहले आगजनी गरेको छ। सभामुख महोदय, किसान चोक उर्लाबारी रमिते निर्माणाधीन सडकको काम गरिरहेका स्काभेटरहरू आगजनी गरेर ठुलो क्षति गरिएको छ। त्यसले उत्तरी मोरङमा एउटा आतङ्क सिर्जना गर्ने कोसिस गरिएको छ। सभामुख महोदय, त्यति मात्र भएन, कसैले नैतिक जिम्मा लिँदैन। 10 गते फेरि केराबारी गाउँपालिका कार्यालय भवनमा बम विस्फोटन गराएर चन्दा नदिएको नाममा वडा अध्यक्ष, वडा सदस्य, गाविस अध्यक्ष, उपाध्यक्षहरूलाई तर्छाउने कोसिस गरिएको छ। सभामुख महोदय, राष्ट्रिय सम्पत्तिको क्षति गर्ने क्रममा 12 गते माघ केराबारीको 2 नम्बर वार्ड सिंहदेवीमा टेलिफोनको टावर ध्वस्त पारिएको छ। यसरी केका लागि आगजनी र विस्फोट यो मुलुकमा गराउने एउटा तत्त्व सक्रिय भइरहेको छ। सरकारको गम्भीर यसतर्फ ध्यान जानु जरुरी छ। त्यहाँ प्रहरी पहुँच अलिक टाढा भयो, त्यसले गर्दा यो भ्रमण वर्ष 2020 को सन्दर्भमा मोरङ जिल्लाका धेरै पर्यटकीय स्थलहरू उत्तरी मोरङमा पर्छन्। सभामुख महोदय, रमितेको मिक्लाजुङ डाँडा, केराबारीको माथि जेफाले टावर अनि धजे डाँडा लगायतका ठाउँहरूमा पर्यटक जाने क्षेत्रहरूमा बम विस्फोट गराएर केही तर्छाउने र निर्माण भइरहेका निर्माणाधीन योजनाहरूलाई प्रभाव पार्ने काम भएको छ। यसले स्वाभाविक रूपमा राष्ट्रिय सम्पत्तिको क्षति त भएको छ, ठेकदारहरूलाई एउटा बहाना पनि मिलेको छ काममा अल्छी गर्ने। त्यसले गर्दा सरकारले अविलम्ब गृह मन्त्रालयसँग सम्माननीय सभामुख मार्फत मेरो अनुरोध छ, त्यहाँ प्रहरी थानाहरूमा उपयुक्त गाडी पनि छैनन्। मिक्लाजुङमा, लेटाङमा, केराबारीमा गस्ती गर्न जानका लागि उपयुक्त गाडी पनि छैनन्। सवारी साधनको प्रबन्ध पनि गरियोस् र मिक्लाजुङको वडा नम्बर 1 रमितेमा, केराबारीको वडा नम्बर 2 सिंहदेवीको बिहिबारे बजारमा र लेटाङ नगरपालिकाको वडा नम्बर 7 वाराङ्गीमा चाहिँ प्रहरी पोस्ट, जनपथ वा सशस्त्रका प्रहरी पोस्टहरू व्यवस्थित गरेर जनतालाई सुरक्षाको प्रत्याभूति गर्नका लागि म संसदको यो गरिमामय बैठक मार्फत सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, निर्माणाधीन योजनाहरूमा मैले केही बहानाबाजी गरेर गर्ने ठेकदारका लापरवाही नहुन् भनेर सतर्कता अपनाउनका लागि सम्बन्धित मन्त्रालयहरूको समेत ध्यान आकर्षण गर्दछु। यही सन्दर्भमा सभामुख महोदय, उर्लाबारी मधुमल्ला सडकको म संक्षिप्त जानकारी गराउन चाहन्छु। 4 वर्ष अगाडि ठेक्का कालो पत्रका लागि ठेक्का लागेको उर्लाबारी मधुमल्ला हुँदै रवि जाने पाँचथरको इलाम के अरे पाँचथर र इलाम समेत जोड्ने यो सडक कालो पत्रका लागि मधुमल्लासम्मको खण्ड ठेक्का लागेको थियो। सभामुख महोदय, 2074 साल असारमा ठेकदारले पिच गर्यो, 74 सालको दसैँ त्यो बाटोले देख्न पाएन, खाल्डै खाल्डा भयो। पटक पटक मैले संसदमा यो विषयमा ध्यान आकर्षण गराएँ। आज ठेकदार उन्मुक्तिका साथ हिँडेका छन्, उनको त्यो योजना फरफराक पनि छैन, उनले पाउनु भन्ने पर्ने भन्दा बढी रकम पनि भुक्तानी भएको छ, अख्तियारमा मुद्दा पनि दर्ज भएको छ। सम्माननीय सभामुख महोदय, ललिता निवास प्रकरणलाई जसै अख्तियारले ल्याएर आम नेपाली जनताका बीचमा छर्लङ्ग पारेको छ, म यहीँबाट अख्तियारलाई उजुरै गर्न चाहन्छु सम्माननीय सभामुख मार्फत कि यो उर्लाबारी मधुमल्ला ठेक्का लिने ठेकदारलाई अविलम्ब कारबाहीको घेरामा तानियोस् र कालो सूचीमा राखेर त्यो बाटो थप बनाउनका लागि वातावरण सिर्जना गरियोस् भन्ने म माग गर्न चाहन्छु। अहिले दिनहुँ दुर्घटना भइरहेको छ, सवारी दुर्घटनाले गर्दाखेरि त्यो बाटो अरू कुनै स्थानीय तह वा प्रदेश तहले बनाउन सक्ने पनि भएन, ठेक्का लागेको बाटो भयो, ठेकदार भागेको भागेकै, काम टारेको टारेकै, अब त पर्दा पछाडिबाट धम्की दिन थालेको छ सभामुख महोदय। यसले गर्दा यसमा अख्तियारको ध्यान आकर्षण होस्, सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण होस् र जिम्मा लिने ठेकदार कम्पनीहरू मुलुकभरिकै यस्तो अव्यवस्थित ढङ्गले निर्माण गर्ने र निर्माणमा हेलचेक्राइँ गर्नेहरूलाई कडा कारबाहीको दायरामा नल्याई हुन्न भन्ने जोरदार माग पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री दिला सङ्ग्रौला पन्त, समय 3 मिनेट।
थलो नेपालभन्दा अलि पर तत्कालीन रोम साम्राज्यतर्फ जाउँ। शासक थिए निरो। निरोका अरू अपराध जस्तै खासै चर्चा छैन, तर सन् 64मा आदिम सभ्यता बोकेको रोममा 6 दिनसम्म भीषण आगलागी भयो। त्यो आगलागी रोम जलिरह्यो, निरोले बाँसुरी बजाइरहे भनेर अर्थाइएको छ। यस्तै माघ 21 गते प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बालुवाटारमा आयोजना गर्नुभएको सारङ्गीको साँझको तस्बिरले ज्यादै द्रवित बनायो। कल्पना गरौँ, यदि निरोको तस्बिर भइदिएको भए त्यो तस्बिरसँग यो तस्बिर उस्तै देखिन्थ्यो होला, तर निरोको प्रवृत्तिसँग प्रधानमन्त्रीको यो कार्य मिल्दोजुल्दो छ। चीनमा रहेका नेपालीहरू सरकारसँग उद्धारको याचना गरिरहेका छन्। ललिता निवासको जग्गा भ्रष्टाचारमा आफ्नालाई उन्मुक्ति दिने, फरक विचार बोक्नेलाई जेल पठाउने तयारी गर्दा प्रतिपक्ष दल आन्दोलनमा छ। विपन्न नागरिकहरू जाडोमा एकजोर न्यानो लुगा फेर्न हैसियत छैन। सभामुख महोदय, कर्णालीमा सिटामोलको अभावले 3 सातामा 9 जनाको ज्यान गएको छ। चुरे दोहन उत्कर्षमा छ, महँगी आकाशिएको छ, नागरिकको दैनिक अस्तव्यस्त छ। तर प्रधानमन्त्रीज्यू मुरलीको धुनमा हुनुहुन्छ। म सोच्ने गर्छु, चीन मालपत्र दूरदराज नागरिकले प्रधानमन्त्रीको सङ्गीतमय नयाँ अवतार कसरी हेरे होलान्, उनीहरूलाई कति लाज लागे होला। त्यस्तै अहिले यति आतङ्क राष्ट्रकै लागि लज्जाको विषय बनेको छ सभामुख महोदय। नेपाल ट्रस्ट ऐन परिवर्तन गरेर यति समूहलाई राज्यको सम्पत्ति जिम्मा लगाउनुले सरकार नीतिगत भ्रष्टाचारलाई प्रोत्साहन दिएको प्रष्ट छ। नेपाल ट्रस्ट ऐनले भाडामा लगाएको 3000 रोपनी जग्गा मध्ये गोकर्ण, ताहाचल, दरबार मार्गको 2779 रोपनी जग्गा यति समूहलाई दिएको छ। 5 अरब रुपियाँ नोक्सानी हुने गरी दरबार मार्गको जग्गा यति समूहलाई किन दियो सभामुख महोदय? पाथिभराको 300, 17 रोपनी 80 वर्षका लागि सित्तै दिनु, धरानमा विमानस्थल बनाउने प्रचार गरेर यति समूहले प्रति कट्ठा 28,000 रुपियाँका दरले किनेर सरकारलाई 30 लाख प्रति कट्ठाले बेच्न लागेको विषय र शिवपुरी राष्ट्रिय निकुञ्ज 216 रोपनी जग्गा वार्षिक 40,000मा के नियतले दियो सभामुख महोदय? यतिसँग सती जानु सरकारको के कारण हो? सरकारले एउटा व्यापारी समूहलाई राज्यको सारै सम्पत्ति जिम्मा लगाउनुको तात्पर्य के हो? सभामुख मार्फत प्रधानमन्त्रीको म जवाब चाहन्छु सदनमा सभामुख महोदय। साथै 5 वर्ष अघि न्यारोबडी जहाज खरिद गर्दा 4 करोड 28 लाख घुस लिएको विषयको वास्तविकता के हो? सभामुख मार्फत सरकारलाई यो सदनमा जानकारी दियोस्। यो कुरा राख्दै बिदा लिन्छु। धन्यवाद।
मान्य श्री केदार सिग्देल, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, जनताको स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी नागरिकहरूलाई खाद्यान्न उपलब्ध गराउनु लोक कल्याणकारी राज्यको दायित्वभित्रै पर्न आउँछ। सभामुख महोदय, नेपाल सरकारले अर्गानिक कृषि उत्पादनलाई जोड दिने प्रतिबद्धता गर्दै आएको छ, तर भर्खरै विषादी मापन गर्ने केन्द्रीय प्रयोगशालाले तरकारी तथा फलफुल बजार कालीमाटीमा आर्थिक वर्ष 2076-77 का 7 महिनाको नमुना परीक्षण गर्यो। त्यो परीक्षणले विषादी प्रयोगको अनुपात बढेको देखाएको छ। बढेको मात्र नभई करिब एक दर्जनभन्दा बढी नमुना त खानै नहुने विषादीको मात्रा भेटिएको छ। सभामुख महोदय, राजधानीको बजारमा यस्तो अवस्था छ भने अन्य ठाउँहरूमा अवस्था कस्तो होला? तसर्थ राजधानी लगायत देशका सबै भागमा खाद्यान्न तथा तरकारी र फलफुलको परीक्षण गर्ने संयन्त्रलाई प्रभावकारी बनाउँदै स्वच्छ र स्वस्थ वस्तु उपभोग गर्ने सुनिश्चितता गर्न सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित पक्षसँग जोरदार माग गर्दछु। साथै हामी यस आर्थिक वर्षको उत्तरार्धतिर आइसकेका छौँ। यस वर्षको बजेट भाषणमा देशलाई अब आत्मनिर्भर बनाउने लक्ष्यका साथ करिब एक दर्जन वस्तुहरूको आयात प्रतिस्थापन गर्ने र आत्मनिर्भर बनाउने प्रतिबद्धता आउँदा अत्यन्त उत्साह बढेको थियो। समृद्धिको ढोका खुल्ने आशा जागेको थियो। यस वर्षको मध्यसम्म हामी आइपुगेका छौँ। कुन कुन कृषिजन्य वस्तुहरूमा र कुन कुन औद्योगिक वस्तुहरूमा हामी आत्मनिर्भर हुने अवस्थामा पुगेका छौँ, जिज्ञासा राख्न चाहन्छु सम्मान्य सभामुख महोदय। साथै लक्ष्य बमोजिमका वस्तुहरूमा साँच्चै आत्मनिर्भर बनाउन सकेमा समृद्धि यो मुलुकको निम्ति टाढा छैन। तर विगतमा जस्तै लक्ष्य राख्ने लक्ष्य केवल लक्ष्यमा मात्रै सीमित हुन नपाओस्। सम्मान्य सभामुख मार्फत उद्योग र कृषि मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वता डीसी चौधरी, समय 3 मिनेट।
सम्मान्य सभामुखज्यू, हाम्रो छिमेकी राष्ट्र चीनको हुबे प्रान्तबाट फैलिएको हाम्रो कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या आजका दिनसम्म आइपुग्दा 1100 भन्दा माथि पुगेको छ। 40,000 भन्दा बढी मानिस यस भाइरसबाट सङ्क्रमित छन्। मृत्यु हुनेहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यसबाट सङ्क्रमितहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुखज्यू, चीनको हुबे प्रान्तमा रहेका नेपाली विद्यार्थीहरू आफ्नो स्वदेश फर्कनका लागि चीन स्थित नेपाली दूतावासमा अनलाइन फर्म भरेको पनि आज धेरै दिन भइसक्यो। उनीहरूका अभिभावकहरूले सरकारदेखि विभिन्न ठाउँमा हारगुहार गरी थाकिसके। हिजो मात्र मन्त्री परिषदबाट 180 जना विद्यार्थीहरूलाई स्वदेश फिर्ता गराउने भन्ने निर्णय गरेको छ। ढिलै भए पनि आउँदो शनिबार फागुन 3 गते ल्याउने भन्ने कुरा समाचारमा सुन्न र पढ्न पाउँदा खुसी त लागेको छ, तर कहीँ कतै यो मिति सर्ने हो कि भन्ने त्रास विद्यार्थीहरूमा लगायत उनीहरूको आफन्तहरूमा परेको छ। उनीहरूलाई निराश नपारियोस् भन्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुखज्यू, सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वार्ड नम्बर 3 गुम्बा गाउँमा यही माघ 23 गते बिहिबारदेखि केही व्यक्तिहरूमा रुगा खोकी र ज्वरो देखिएकोमा हिजो 28 गतेसम्म आइपुग्दा 100 जनाभन्दा बढीको रोग लागिसकेको छ। यी लक्षणहरू कोरोना भाइरससँग मिल्ने भएको हुँदा त्यहाँका जनताहरूमा त्रास फैलिएको छ भन्ने कुरा पत्रपत्रिकाहरूमा आएको छ। तसर्थ तुरन्त स्वास्थ्य मन्त्रालयले विशेषज्ञहरूको टोली उक्त स्वास्थ्य स्थानमा खटाई रोगको पहिचान गरी बिरामीहरूलाई सेवा देओस् भन्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुखज्यू, सरकारले उखु किसानसँग गरेको सम्झौता पनि सकिसक्यो, आज माघ मसान्त भइसक्यो, तर उखु किसानहरूले पाउनुपर्ने रकम चिनी मिलका उद्योगीहरूसँग पाउन नसक्नु कस्तो विडम्बना सभामुखज्यू। तसर्थ उखु किसानहरूले पाउनुपर्ने रकम तुरन्त पाउन् भन्नको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री यज्ञबहादुर बोगटी, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका वाडा नम्बर 2 का निर्वाचित वडा अध्यक्ष पदमबहादुर धामीको यही माघ 20 गते राति हत्या भएको छ। उनको घरभन्दा पनि टाढा लिएर लास फालिएको छ र हत्याराको खोजी कार्य भएको छ। तथापि तीव्र गतिमा अनुसन्धान भएको महसुस त्यहाँका जनताले गरेको अवस्था छैन। त्यसकारणले हत्यामा संलग्न जोसुकै व्यक्ति होस्, प्रहरीले र अनुसन्धान ब्युरोले पत्ता लगाएर छिटोभन्दा छिटो हत्यारा सार्वजनिक गरोस् र गृह मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु, त्यस्ता आपराधिक मनोवृत्ति गर्ने जोसुकै मान्छे किन्नुहुन् तिनलाई कटघरामा उभ्याउनुपर्छ र कानुनी कारबाही गर्नुपर्छ भन्ने म गृह मन्त्रालय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै मृतकका परिवारप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले योभन्दा अगाडिका बैठकहरूमा पनि यो विकास निर्माणका सन्दर्भमा केही जिज्ञासाहरू उठाएको थिएँ। योजना जान्छ जिल्लामा, योजना निर्माण गरिन्छ, ठेक्कापट्टा गरिन्छ र टेन्डर आह्वान गरिन्छ। निर्माण व्यवसायले टेन्डर लिन्छन्, काम थालनी गर्छन्, तर ती काम 2 वर्षभित्र सक्नुपर्ने काम आज 9 वर्ष हुँदाखेरिमा पनि सम्पन्न भएको छैन। 5 वर्षभित्र सकिने काम आज चाहिँ 14 वर्ष हुँदा पनि ती सम्पन्न भएका छैनन्। अनि के नेपालमा यही हो चलन? के हामीले यही चलन गर्यो भने नेपाल हाम्रो सरकारले लिएको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पुरा गर्न सक्छौँ? म स्मरण गराउन चाहन्छु, अछाम जिल्लाको 10वटा स्वास्थ्य चौकीका कार्यालयहरू, स्वास्थ्य चौकीका भवनहरू 2067 सालमा टेन्डर भएको र 2070मा सम्पन्न गर्नु, 68 70मा सम्पन्न गर्नुपर्ने हो, तर आज पनि त्यो सम्पन्न हुन सकेको छैन। त्यो जस्ताको तस्तै छ। यस्तै खालका 10वटा चौकीहरू आज चाहिँ अल्पत्र परेका छन्। ठेकादारहरूलाई खोजी गर्दाखेरि ठेकादार कता छ अत्तो पत्तो छैन। त्यस कारणले म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, नेपाल सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसका साथसाथै मध्य पहाडी राजमार्ग भित्र पर्ने गैरीटाँड विनायक खण्डको पिच गर्ने, आज कालोपत्रे गर्ने समय पनि ठेकेदारले समयमा गरेको छैन। त्यो पनि अल्पत्र छ, त्यो पनि आज धुलाम्य छ। उसले टेन्डर के अरे पिच गर्नुपर्ने आज त्यो पनि अवस्था जस्ताको तस्तै छ। त्यस कारणले म भन्न चाहन्छु कि यस्ता समयमा काम नगर्ने र जनतालाई ठग्ने, नेपाल सरकारलाई ठग्ने ठेकादारहरू जो छन् तिनलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। यदि तिनले समयमा ठेका सम्पन्न गरेन भने तिनलाई अख्तियारमा हुन्छ या कसले गरेर हुन्छ, म अख्तियारको पनि ध्यान आकर्षण गराउन चाहन्छु र सम्बन्धित मन्त्रालयको पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्ता खालका ठेकादारलाई कारबाही गरियोस्, नभए हामीले लिएको समृद्धको नारा पुरा हुँदैन। त्यसका साथसाथै अछाम सुर्खेत खण्ड, अछाम सुर्खेतमा पर्ने कर्णाली नदीको उहीमा रातो किताबमा सडक पुलको बजेटिङ छ, तर हालसम्म त्यो टेन्डर गरिएको छैन। सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु, त्यो पुलका निम्ति टेन्डर गरियोस् र पुलको काम अगाडि बढाइयोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मेरो आफ्नै नगरपालिकाको कुरा छ। अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 2 का नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित वडा अध्यक्ष पदमबहादुर धामीको सुनिश्चित ढङ्गबाट हत्या गरिएको आज 10 दिन भयो। यस घटनाका सम्बन्धमा नेपाली काङ्ग्रेस र संसदीय दलले घटनाबारे सत्य तथ्य छानबिन गरी अपराधीलाई कानुनी कारबाहीको लागि सरकार तथा सुरक्षा निकायसँग जोरदार माग गर्दै प्रेस विज्ञप्ति जारी गरिसकेको छ। जनताद्वारा निर्वाचित जनप्रतिनिधिको हत्या हुनु अत्यन्त दुःखद घटना हो। सरकारले शान्ति सुरक्षा कायम गर्न नसक्नु, आम नागरिकमा सुरक्षाको प्रत्याभूति दिन नसक्नु सरकार कति कमजोर छ भन्ने कुरा यस घटनाले प्रश्न पारेको छ। विगतमा पनि अछाम जिल्लाको सदरमुकाम मगलसैनमा हत्या गरिएका युवा नवराज विष्ट, बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तको घटनाबारे सरकारले छानबिन गर्न सकेन, अपराधी पत्ता लगाउन सकेन, कसैलाई कारबाही पनि भएन। सभामुख महोदय, घटना घटेको 24 घन्टाभित्रै पञ्चदेवल विनायकको घटनाको अनुसन्धान गर्ने भनी सिबिआईको टोली घटनास्थलमा पुगी अनुसन्धान गर्ने क्रममा सिआइबीका कुकुरले काम गर्न नसकेको कुरा बाहिर आएको छ। यो अर्को दुर्भाग्यपूर्ण कुरा भयो। कुकुर त लगियो, तर कुकुर बिना ट्रेनिङका जनताको आँखामा छारो हाल्न मात्रै लगेका हुन् कि थाहा भएन। सरकारको अनुसन्धान गर्ने कार्य ढिला हुनुको साथै विश्वासिलो वातावरण नभएको भन्दै पञ्चदेवल बजार बन्द छ, नगरपालिकाभित्रका सम्पूर्ण कार्यालयहरू बन्द छन्, शिक्षण संस्थाहरू बन्द छन्, आम जनतामा भय र त्रासको वातावरण सिर्जित छ। सभामुख महोदय, घटना घटेको 1 किलोमिटर दूरीमा इलाका प्रहरी कार्यालय छ। यति ठुलो गम्भीर प्रकृतिको घटनाबारे माननीय गृहमन्त्रीज्यूलाई थाहा छ कि छैन? यसबारे तत्काल सदनलाई जानकारी नगराई मन्त्रीज्यू कहाँ व्यस्त हुनुहुन्छ? अपराधी पत्ता लगाई तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाइएन भने सदन समेत चल्न नदिने कुरा जानकारीको लागि सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, दोस्रो कुरा, अब यो हामी जति कुरा गर्छौँ अनि यो विशेष समयमा शून्य समयमा जति कुरा गर्छौँ यो सरकारले सुनिराखेको छ कि छैन? यसो हेर्छौँ, अहिले 3 जना मन्त्री देखिनुभयो, एकजना स्वास्थ्य मन्त्री बाहेक कोही मन्त्री थिएन। मन्त्री कहीँ कतै पिकनिकमा गएका थिए कि? यो कुरा पनि सभामुख मार्फत यो जानकारी यो सदनलाई होस् भन्न चाहन्छु। हवस्, धन्यवाद।
मान्य श्री प्रदीप यादव, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, वीरगञ्ज महानगरपालिका र पर्सा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 र 2 र बारा निर्वाचन क्षेत्र नम्बर 4 को जनताको साझा समस्या सभामुख महोदय मार्फत नेपाल सरकारलाई राख्न चाहन्छु। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 र 2 को बीचमै बगिरहेको सिरसिया नदी यतिखेर प्रदूषित र विषालु भएको छ। नदीको दुर्गन्धित पानीले गर्दा नाकमुख थुनेर हिँड्नुपर्ने बाध्य रहेको छ। नदीको पानी खाएको चौपायाहरू बिरामी पर्छन् र कतिपय चौपायाहरूको मृत्यु पनि भइसकेका छन्। यो दर्जनै गाउँको लाखौँ मानिसको जीवनसँग गाँसिएको समस्या हो। सभामुख महोदय, कुनै मानिस नदीमा खुट्टा राख्यो भने खुट्टा चिलाउन थाल्छ। त्यहाँको मानिसहरू छालाका अधिकांश बिरामी भएका छन्। कसैको छालामा घाउ कटिरा, लुतो र हात गोडो चिलाउने समस्या बढी देखिन्छ। नदी छेउमा बसोबास गर्ने अधिकांश मानिस तथा चौपायाहरूमा छाला सम्बन्धी रोगको सङ्क्रमण फैलिरहेको छ। यसलाई समयमा नियन्त्रण गर्न अति आवश्यक छ। समयमा नियन्त्रण गरेन भने महामारी फैल्न पनि सक्छ। सभामुख महोदय, मलाई याद छ जब 46, 47, 48 सालमा हामी स्कुल पढ्न जान्थे वीरगन्जमा सिद्धार्थ माविमा, त्यही नदी तरेर हामी जान्थे र आउँथे। त्यो खोलाको नदी, त्यो नदीको पानी यति सफा थियो कि पहाडको झरीबाट निस्किने पानी जस्तो सफा र चम्किलो थियो। र त्यो पानी जब वैशाख र ज्येष्ठको महिनामा हामीले जब तिर्खा लाग्थ्यो त्यो पानी खाएर हामी तिर्खा मिटाउँथ्यौँ। त्यति मात्र होइन सभामुख महोदय, त्यहाँको किसानहरू त्यही नदीको पानीबाट पम्पी सेट लगाएर आफ्नो खेती योग्य चाहिँ सिँचाइ पनि गर्थे। तर त्यो अवस्था अहिले छैन। अहिले त्यो नदीको पानी अगर सिँचाइ गर्यो भने सम्पूर्ण खेतीको चाहिँ बाली जलेर नष्ट हुन्छ। त्यसकारण सभामुख महोदय, यो नदी प्रदूषित र विषालु कसले गर्यो त? कुरा त्यहाँ छ, अरू कसैले गरेको छैन। त्यहाँको उद्योगी र कल कारखानाहरूले नै त्यहाँ गरेको छ। र सबै होइन, केही कल कारखाना उद्योगीहरू त्यस्ता प्रदूषण फैलाइरहेको छ। सिरसिया नदीको छेउमा सैकडौँ उद्योग तथा कल कारखानाहरू छन्, तर प्रदूषण र विषालु पानी फाल्ने केही उद्योग तथा कल कारखाना मात्र छन्, जसमध्ये छाला उद्योग, डिस्लरी, टेक्सटाइल, घिउ, साबुन, कार्टुन, कागज, सलाई र राँगा काट्ने उद्योगहरू छन्। यी उद्योगहरूबाट निस्किने रसायनयुक्त पानी सिधै खोलामा बगाइन्छ। जीवजन्तुको छाला, रौँ, खरानी, लेदो, रगत, छाई, गल्भलाइजनको पानी प्रशोधन नै नगरी सिधै नदीमा बगाउँछ र फाल्छन्। यसरी कानुनको खिल्ली उडाउने र सरकारी नियमको पालना नगरेको कारण सिरसिया नदी प्रदूषित र विषालु बनेको छ। सभामुख महोदय, नदीलाई प्रदूषित गर्ने र मानव र जीवजन्तुको जीवनसित जानी जानी खेलवाड गर्ने उद्योगहरूलाई एउटा निश्चित समय सीमा तोकेर त्यस अवधिभर प्रदूषण नियन्त्रण तथा सुधार गर्ने समय दिनुपर्छ। तर समय सीमाभित्र प्रदूषण नियन्त्रण नगर्ने उद्योगहरू उप कानुन बमोजिम कारवाही गर्न सभामुख महोदय मार्फत नेपाल सरकारसित माग गर्दैछु। धन्यवाद।
मान्य श्री गोपाल बहादुर बम, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, देशमा नोभेल कोरोना भाइरस, ललिता निवास लगायतका कुराले चर्चा परिचर्चा पाइरहेको बेला कर्णाली र सुदूरपश्चिममा भएको छाउ प्रथा, छुई प्रथाको विषयले पनि सदन, सडक, गाउँ बस्तीमा पनि यसले चाहिँ चर्चा पाइरहेको अवस्था छ। स्वाभाविक रूपले प्राकृतिक एउटा चाहिँ रूपले हुने महिनावारीका कारण जुन कर्णाली र सुदूरपश्चिमको महिलाले भोग्नु परेको पीडा छ र त्यो पीडाको अन्त्य हुनुपर्छ। हाम्रो समाज धार्मिक हिन्दू संस्कारका अनुसार धेरै महिलाहरूले हिजोका दिन सती प्रथा होस्, जारी प्रथा होस् या चाहिँ कमलरी प्रथा होस्, विभिन्न प्रथा मार्फत महिला चाहिँ पीडित छन् र त्यो अन्त्यका लागि जुन सरकार र अभियानकर्ताले चलाएका अभियानप्रति मेरो पनि एकबद्धता छ र हट्नुपर्छ। त्यो चाहिँ म त्यही छाउगोठमा हुर्केको एउटा नागरिक पनि हो, त्यही ठाउँको बासिन्दा पनि हो। त्यो पीडा हामीलाई थाहा छ र हामी समर्थन गर्न चाहन्छौँ। तर कुरा समस्या विभिन्न अभियानकर्ता र सरकारका मान्छेले विभिन्न छलफल, गोष्ठी, सेमिनार, पत्रपत्रिका, संसदमा पनि कुरा उठे, त्यहाँको वास्तविकता समस्याको बारेमा छलफल भएको आएन।
कर्णालीकी महिलाहरूले भोग्नु परेको पीडा, ती छाउगोठ बन्नका बाध्यता के हुन्, किन त्यो बाध्यताले छाउगोठ बने र छाउगोठ आजसम्म 1500 वटा छाउगोठ भत्किरहेको अवस्थामा अब ती महिलाहरूले के गरिरहेकी छन्, तिनको पीडा के छ भनेर विश्लेषण हुन जरुर छ र यो चाहिँ छलफल हुन जरुर छ। र म सरकार र चाहिँ अभियानकर्ताहरूलाई यसबारेमा ध्यान आकृष्ट गर्न चाहन्छु। यस्तो बारेमा पनि अगाडि बढिदिन म अनुरोध गर्न चाहन्छु। र कर्णालीमा दुई थरीका मान्छेहरू बस्छन्, एउटा हिन्दू धर्मावलम्बीहरू र एउटा चाहिँ बुद्ध धर्मका मान्छेहरू। बुद्ध धर्मका लम्बीहरूको समाजमा यो प्रथा छैन, उनीहरूको लुवाई खुवाइको अवस्था पनि फरक छ। विशेष गरेर हिन्दू मान्ने नारीहरूलाई बढी यो चाहिँ प्रथाले पीडा दिएको छ। अब कर्णालीका घर कस्ता छन् भनेर पनि एकछिन अध्ययन गरिन जरुर छ। कर्णालीमा बनेका घर दुई तले हुन्छन्, एक तलामा गाई गोठ भैँसी बस्छन्, माथिल्लो तलामा बढीमा दुई कोठा मात्रै हुन्छ, एक कोठा कसैको कसैको दुई कोठा। यदि त्यो घर किचन भने पनि त्यही कोठा हो, डाइनिङ भने पनि त्यही कोठा हो, पूजा कोठा भने पनि त्यही कोठा हो, सुत्ने सासू ससुरा सुत्ने बेडरुम भने पनि त्यही हो, बुहारी सुत्ने बेडरुम पनि त्यही हो, छोरी ज्वाइँ सुत्ने बेडरुम पनि त्यही हो। त्यो किसिमको अवस्था पनि छ। भत्काउने कुरा ठिक छ। अब तिनीहरूको अवस्था के हो त? आज 70% बजेट केन्द्र सरकारले परिचालन गरेको छ, कर्णालीका गाउँ बस्तीमा पुगेको छैन, कुनै गौरवका आयोजना पुगेका छैनन्, त्यहाँका खानेपानी सिँचाइका कुनै समस्याहरूको बारेमा केही बोलेको छैन। अब अभियान पनि चलाउँ। जसरी हिजो भूकम्पले सिंहदरबार थलथल पर्यो, धरहरा गयो, धेरै घरहरू भत्के, पुनर्निर्माण भयो, पुनर्निर्माणमा सरकारले अभियान चलायो, सङ्घ संस्थाले अभियान चलाए। अब ती छाउगोठ भत्केका छाउगोठका मान्छेहरूको घरको अवस्था के छ, त्यसको अवस्था र स्थिति बुझेर हुन सक्छन्, कोही धनी हुन सक्छन्, कसैको घर राम्रो भएर बाहिर राख्यो होला, तिनलाई ठिक छ। जसको एउटै कोठा छ त्यसको घर बनाउने अभियान चलाउने कि नचलाउने सरकारले? र कर्णालीकी महिलाहरूले लगाउने लुगाको पनि विश्लेषण हुनुपर्छ। सहरी बजारिया महिला जस्तै सुट प्यान्ट ट्राउजर लाएर हिँडेकी हुनिन्, नितान्त धोती चोलो गुन्यौँ लगाएकी हुन्छन्। सेनेटरी प्याड किन्ने पैसा त्यहाँको महिलासँग हुँदैन, कति महँगो छ सेनेटरी प्याड, सुनेकी पनि छैनन्। सेनेटरी प्याडलाई सपोर्ट गर्ने लुगा पनि हुँदैन उनीहरूसँग। त्यो कुरो विश्लेषण गर्ने कि नगर्ने, ती महिलाहरूको समस्यालाई सम्बोधन हुने कि नहुने, तिनका कुराहरूलाई हामीले अघि बढाउने कि नबढाउने। त्यसकारण सरकारले नितान्त यी कुरामा चाहिँ अगाडि बढोस्, लाग्न पर्यो। यसमा समर्थन छ, तर ती महिलाहरूको समस्या, त्यहाँका घरको समस्यालाई पनि मध्यनजर गरेर सरकारले हाम्रो कार्यक्रममा, आगामी कार्यक्रममा, आगामी आर्थिक वर्षमा बजेट छुट्याएर उनीहरूलाई पनि सपोर्ट पुर्याउने गरी सरकार अघि बढोस्, हिँडोस् भन्ने म चाहिँ सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्यसकारण अभियानकर्ताहरूले पनि खालि चाहिँ ठुला ठुला होटलमा ठुला ठुला कार्यक्रम गरेर छाउगोठको बारेमा, छाउपडी प्रथाको बारेमा कुरा मात्रै उठाएर हुँदैन। विभिन्न गैर सरकारी संस्था मान्छेले त्यहाँको वास्तविकता पनि बुझौँ र अस्ति भर्खरै भत्काएका घरका अध्ययन गरौँ र ती महिला अहिले कहाँ सुतेकी छन्। पत्र पत्रिकामा सुन्न आउँछ, कोही महिला चाहिँ स्याउला ओढेर सुतेकी छन् भन्ने पनि छ, कोही लुकी लुकी बसेका छन्, तर्सी तर्सी बसेका छन्, त्यो घरमा चाहिँ छैनन्।
मान्य सदस्य, समय त सकियो।
त्यसकारण त्यहाँको विशेष गरेर देवता मान्ने चलनका कारण घरभित्रै मन्दिर राख्ने, मन्दिर भयो, एउटै कोठामा मन्दिर राख्ने भएकोले, धामी झाँक्री भएकोले त्यो चेतनाको अभियानमा पनि हामी लागौँ, चेतना सँगसँगै लिउँ, घर मात्रै नभत्काउँ, उनीहरूको मानसिकताको भएको भत्काउँ, उनको समस्या बुझेर अभियान कार्यक्रम अघि बढाउँ। हवस् त, धन्यवाद।
मान्य सदस्य गजेन्द्र बहादुर महत, समय 3 मिनेट।
एक मिनट। हेलो हेलो, सम्माननीय सभामुख महोदय, हामी अब विभिन्न विषयमा बहसमै छौँ, तर एउटा बहस यहाँ छुटिराखेको छ। एउटा प्रवेश हुन त एउटा प्रक्रियामा त्यो बहस हुने नै छ र हामी निर्णयमा पुग्ने नै छौँ, तर त्यो ढिला भइसक्ने छ सभामुख महोदय। म अस्ति घरमा जाँदा मलाई एउटा प्रश्न आयो, यो सिसिएमले त देश बर्बाद गर्ने भए, देश बर्बाद गर्ने भयो भन्यो एकजना साथीले। यो सिसिएमले होइन, त्यो म भन्दैछु, मलाई थाहा छ त्यो यो सिसिएमले त देश बर्बाद गर्ने भयो त मान्यज्यू भन्यो। ए यसले त बुझेरै भनेको रहेछ भन्ने लाग्यो। अस्ति यहाँ हाम्रो केन्द्रीय कमिटीको बैठक भइरहेको थियो, एकजना मान्छे बाहिर एक बुजुर्गै मान्छेले भन्यो यो सिएमसी भन्ने छलफल हुँदैछ अरे, यो सिएमसीलाई त्यसै पास नगर्नु होला है, जानी बुझी गर्नु होला भन्यो। भनेपछि एउटाले सिएमसी भन्यो, एउटाले सिसिएम भन्यो। त्यो रहेछ के रहेछ भने एमसिसी भनेको रहेछ, तिनीहरूले दुइटैले एमसिसी भनेको रहेछन्। अब समान सभामुख महोदय, अब यसरी तल अपव्याख्या भइरहेछ, यो व्याख्या भएको छैन। यहाँ व्याख्यामा के हुन्छ भने सभामुख महोदय, यसको सबै पाटा पक्षहरूको वर्णन हुन्छ, यसको नेगेटिभ पाटा होला, पोजिटिभ पाटा होला, सबै चारै पाटाहरूको त्यहाँ वर्णन हुन्छ, व्याख्या हुन्छ। तर तल अपव्याख्या भइरहेछ। त्यसको अपव्याख्या भनेको के भने नेगेटिभ मात्रै हालिरहेछ। त्यसो भएको हुनाले हामी एउटा निर्णयमा जाने बेलासम्म यो ढिला भइसक्नेछ सभामुख महोदय। त्यसो भए हुनाले यसलाई नजरअन्दाज नगरियोस्, यसलाई एउटा बहसको विषय बनाइयोस्। किनभने तल यो हामीले यसो हेर्दा कोरोना भाइरस भन्छौँ, यो तल यो एमसिसीको भाइरस तल तल पुगेको छ हाम्रो देशमा है। अनावश्यक रूपमा युट्युबमा हालेर त्यो सेना आएको, बुट बजारेको, मान्छेलाई मारेको, बन्दुक हानेको, पुरा क्षेपणास्त्र हानेको, यो यति मान्छेहरू आतङ्कित छन् कि है यो त के साँच्चै होला त? यसरी यसको अपव्याख्या भइरहेछ। त्यसो भएको हुनाले मैले सायद यो कुरो उठेको भए त म समय माग्थिनँ, तर यहाँ यसको अपव्याख्या भइरहेको हुनाले यसको समयमै यसको यो एउटा जिम्मेवारी सदनबाट, एउटा गरिमामय सदनबाट यसको राम्रो व्याख्या जाओस्। व्याख्या भन्ने बित्तिकै यसको दुइटै पक्ष आउला, तर अपव्याख्या भइरहेको हुनाले यो अपव्याख्यालाई चिर्ने जिम्मा हाम्रो हो। हामीले यसलाई चिर्नुपर्छ, यसलाई व्याख्या गरिनुपर्छ। सभामुख महोदय, मैले यति राखेँ। हस्, धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका मान्य सभापति श्री पूर्णकुमारी सुवेदीलाई बिरुवा संरक्षण पहिलो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, बदलिँदो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा बिरुवा संरक्षणका क्षेत्रहरूमा विद्यमान कानुनले प्रभावकारी ढङ्गबाट सम्बोधन गर्न नसकेको, ऐनका कतिपय परिभाषाहरू अधुरो र अपर्याप्त रहेको, दण्ड सजाय सम्बन्धी प्रावधानहरू समय सापेक्ष नभएको सन्दर्भमा विद्यमान कानुनलाई सङ्घीयता अनुकूल परिमार्जन गर्न आवश्यक देखिएको। सम्मानित प्रतिनिधि सभाको मिति 2076 भदौ 1 गतेको निर्णय अनुसार प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि मिति 2076 भदौ 3 गते कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यो विधेयक प्राप्त भएको थियो। बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 माथि 2076 भाद्र 6 गतेबाट समितिमा छलफल प्रारम्भ भएको थियो। समितिले नेपाल सरकारको तर्फबाट विधेयक प्रस्तुत गर्नका कारण र औचित्यका सम्बन्धमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्रीबाट विस्तृत जानकारी लिनुका साथै छलफलको क्रममा संशोधन प्रस्तुतकर्ता मान्य सदस्यहरू लगायत सम्बन्धित क्षेत्रका विज्ञहरू र विधेयकमा सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूबाट समेत संशोधन र विधेयकको आवश्यकताका सम्बन्धमा सैद्धान्तिक र दफावार छलफल गरेको थियो। विधेयकमाथि विभिन्न 5 समूहका 15 जना मान्य सदस्यहरूबाट विधेयकको प्रस्तावनासहित 14वटा दफाका विभिन्न उपदफा एवं खण्ड उपखण्डहरूमा 27वटा संशोधन प्रस्ताव प्राप्त भएका थिए। बैठकमा भएको छलफल पश्चात प्रस्तावित विधेयकमाथि विभिन्न मितिमा भएका 5वटा बैठकहरूमा विस्तृत एवं गहन रूपमा छलफल भएको थियो। बैठकमा नेपाल सरकारबाट प्रस्तुत विधेयक, मान्य सदस्यबाट परेको संशोधनहरू, सम्बन्धित विषयका विज्ञहरूको विचार, विधेयकमाथि सरोकार राख्ने सरोकार समूहहरूबाट प्राप्त सुझावहरू समितिको इमेल मार्फत सर्वसाधारण नागरिकबाट प्राप्त सुझाव र समितिका मान्य सदस्यहरूले छलफलका क्रममा राख्नुभएका विचारहरूलाई समेत समेटेर 2076 पौष 20 गते समितिले सर्वसम्मत रूपमा यो प्रतिवेदन पारित गरेको थियो। अन्त्यमा सम्माननीय सभामुखप्रति आभार व्यक्त गर्दै बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 माथि समितिमा भएको सैद्धान्तिक तथा दफावार छलफलमा सहभागी समितिका मान्य सदस्यहरू, संशोधनकर्ता मान्य सदस्य, कृषि तथा पशुपन्छी विकास मन्त्री र मन्त्रालयका सचिव सहितका राष्ट्रसेवक कर्मचारी, समिति समक्ष आफ्ना धारणा राख्नुहुने विषयविज्ञ, विधेयकमाथि सरोकार राख्ने सरोकार समुदाय, इमेल मार्फत सुझाव उपलब्ध गराउने सर्वसाधारण नागरिक र समितिको कार्य सम्पादनमा सहयोग गर्ने सङ्घीय संसद सचिवालयका कर्मचारी लगायत सबैमा म समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 120 बमोजिम बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा समितिको प्रतिवेदन सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्री श्री रामबहादुर थापालाई कारागार विधेयक 2076लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले कारागार विधेयक 2076लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, कारागार विधेयक 2076लाई अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम विरोधको सूचना प्राप्त नभएकोले कारागार विधेयक 2076 प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री रामबहादुर थापालाई कारागार विधेयक 2076 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूचीको क्रम सङ्ख्या 3 मा कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षा भन्ने व्यवस्था रहेको, नेपालको संविधानमा रहेको उल्लेखित व्यवस्थालाई नेपाल सरकार र प्रदेश सरकार बीच समन्वय कायम गरी समग्र कारागारको व्यवस्थापनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि तथा समग्र शान्ति व्यवस्था कायम गरी सर्वसाधारण जनताको जीवधन तथा स्वतन्त्रता कायम गर्ने सम्बन्धमा कारागारको स्थापना, सञ्चालन र व्यवस्थापन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न व्यवस्था गर्न बनेको विधेयक यस सम्मानित प्रतिनिधि सभा समक्ष पेश गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको पारमाणविक विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको पारमाणविक विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनसहित पारमाणविक विधेयक 2076 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँदछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाउँ लिखित रूपमा सभामुखको डायससँगै बसेका कर्मचारीलाई 5 मिनेटभित्र उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, हामीले यो विधेयकको नाम नै परिवर्तन गरेका छौँ। पारमाणिक पदार्थलाई नियमन गर्ने विधेयक भनेर भनेकोमा हामीले अहिले रेडियोधर्मी पदार्थ नै भनेर यसको नामाकरण गऱ्यौँ। यसको संशोधन जुन रूपमा राखियो र लामो छलफल विषय विज्ञहरू र देशको सुरक्षासँग सम्बन्धित विषयलाई समेत मध्यनजर गरेर व्यापक छलफल गरेर हामीले यो विधेयकको नाम परिमार्जन गर्न, नयाँ नाम राख्न स्वयं मान्य मन्त्रीज्यूको समेत सहमतिमा सर्वसम्मत रूपमा हामीले यो विधेयक आखिरी लामो छलफलपछि एक ठाउँमा ल्याएर यसलाई पारित गऱ्यौँ। र यो विधेयकका केही महत्त्वपूर्ण पक्षमा सरकारले गम्भीरतापूर्वक छलफलमा सहभागी भयो, सकारात्मक रूपमा यसलाई पक्षपोषण गर्ने कुरा मान्य सदस्यहरूका सुझाव, संशोधनकर्ता मान्य सदस्यहरूको सुझाव, विज्ञहरूको सुझाव, सार्वजनिक रूपमा भएका जुन बहस छलफल, मिडियामा आएका बहस छलफलहरू सबैलाई आशंकालाई निमिट्यान्न पारेर अब रेडियोधर्मी पदार्थको यसका संसर्ग, ओसार पसार, व्यवस्थापन र जनताप्रति हुने जोखिम सारा कुरालाई यसले मध्यनजर गरेर अहिले हामीले एउटा अनुसन्धान केन्द्र, पारमाणिक पदार्थसँग सम्बन्धित विषयमा एउटा अनुसन्धान केन्द्र अध्ययन गर्ने र नेपालको जनशक्ति उत्पादन गरेर आत्मनिर्भर बन्दै हाम्रो देशभित्र हामीले अहिले खास गरिकन कृषि र स्वास्थ्यसँग सम्बन्धित विषयमा यसको उपयोग र खानेपानीसँग सम्बन्धित विषयमा समेत यसको उपयोग र उपयोगितालाई मध्यनजर गरेर यो विधेयक ठिक ढङ्गले जुन प्रस्तुत भएको छ, यो विधेयक बिल्कुल राष्ट्रिय हितलाई समेत मध्यनजर गरेर सरकार र स्वयं समिति र सिङ्गो हाउसले जुन म्यान्डेट दिएको छ त्यो आधारमा यो विधेयक नेपालको सामयिक परिस्थिति र सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर जुन विधेयक आएको छ, यो विधेयकले नामै फेरेर जुन आशंकाहरू थिए बाहिर जुन मिडियामा, सचेत जगतमा, सम्बन्धित सरोकारमा ती समेतलाई यसले सम्बोधन गरेको छ र हाम्रा अनुसन्धानका दायराहरूभित्र हामी अब जानुपर्छ र आफ्नो जनशक्ति आफैले निर्माण गर्नुपर्छ भन्ने कुरालाई पनि यसले अत्यन्तै दीर्घकालीन सोच राखेको हुनाले यो विधेयकका प्रति केही आशंकाहरू होलान्, केही अस्पष्टता होलान् भनेर हामी जो छलफलमा सहभागी थियौँ, संशोधनकर्ताहरू थियौँ, ती सबैका कुरालाई यसले मध्यनजर गरेर समाविष्ट गरेर हाम्रा सोच र दृष्टिकोणहरूलाई परिमार्जित रूपमा विधेयक नयाँ रूपमा आएको कुरा म सहर्ष जानकारी गराउन चाहन्छु र यो विधेयक हामी सबैको हित अनुकूल छ भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। धन्यवाद।
यसपछि मान्य श्री शेरबहादुर तामाङ, उहाँपछि प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, यो विधेयक प्रस्तुत गरिरहँदाखेरि हामीले पारमाणविक विधेयक, पारमाणविक आफै शब्दले नै बुझ्छ यो के हो भन्ने कुरा। त्यसैले आशंका बढेकै थियो र मलाई पनि आशंका लागेकै हो त्यति बेला। त्यस कारणले त्यति बेला पनि मैले आफ्नो दृष्टिकोण सार्वजनिक गरेको थिएँ कि नेपालमा रेडियोधर्मी पदार्थ छ, अर्थात् युरेनियम नेपालमा छ र नेपाललाई चाहिने अर्थात् नेपाललाई पर्याप्त मात्रामा आर्थिक उपार्जन हुन सक्ने चिजहरू पनि छन् यो मुलुकमा, तर यसको उत्खनन हुन सकेको छैन। यसलाई सही प्रयोग हुने कुरा त अझ पछिको कुरा हो। हामीसँग त्यस्तो जनशक्ति पनि छैन। त्यसो भएकाले कतै कुनै समूहहरूको, कुनै शक्ति राष्ट्रको समूहहरूको उक्साहटमा कतै तिनीहरूको आँखा गाडिएको कारणले नेपालको यो चाहिँ भूगर्भमा रहेको सम्पत्तिमाथि आँखा गाडिएको कारणले यो विधेयक आएर यो विधेयककै जगमा टेकेर कतै त्यस्तो स्थिति बन्ला कि आम नागरिकमा त्यो शङ्का बढेकै हो। र त्यो पदार्थलाई राम्रोसँग उपयोग गर्न सकिएन भने वास्तवमा त्यसको चुहाटले मात्र पनि फेरि मानव जीवन नष्ट पनि हुन सक्छ। त्यसैले यस्तो कुरालाई ख्याल ख्यालमा लिनु हुँदैन भनेर आम रूपमा आशंका बढेको छलफल पनि भएको थियो। तर यद्यपि हामीले गहन रूपमा त्यसको सबै कोणबाट छलफल भएपछि जस यो चाहिँ रेडियोधर्मी पदार्थ यो चाहिँ खास गरी बढी स्वास्थ्यको पनि तपाईँको चाहिँ एक्सरे लगायतको कतिपय चिजहरूमा यो उपयोग हुने र यो ऐन आए पछाडि त्यस्ता चिजहरूमा हामीले उपयोग गर्नको लागि पनि यो कुरालाई यो कानुनको आवश्यकता भएको भन्ने आधारमा यसको नाम परिवर्तन गरेर जाने खालको कुरामा एक खालको सहमति भएको हो। त्यसो भएको कारणले जुन अघिल्लो कोणमा मैले कुरा दृष्टिकोण राखेँ र यो कुराहरूलाई हामीले एउटा राष्ट्रिय आवश्यकताको हिसाबले साँच्चै एउटा चाहिँ हामीले गहन छलफल गरेर नेपालको त्यो क्यापेसिटी बिल्डअप गरेर हामीले हामीसँग भएको जुन भूगर्भमा रहेको सम्पत्ति, यो सम्पत्तिलाई राष्ट्रहित अनुकूल परिचालन गर्ने कुरालाई अलि भविष्यमा अलि राम्रोसँग छलफल गरेर ल्याउनु पर्ने हुन्छ। अहिले हतारमा यस्ता चिजहरूलाई हामीले केही विधेयक ल्याइहालौँ अनि त्यस पछाडि चाहिँ यस्ता चिजहरूलाई चाहिँ अनि अनुमति दिइहालौँ भन्ने खालको स्थिति बन्नु हुँदैन भन्ने नै कुरा हो। त्यसो भएको कारणले अहिले अझ कृषि क्षेत्रमा पनि यसको उपयोगको कुरा आइरहेको छ, तर यस्तो उपयोग चाहिँ कृषि क्षेत्रमा बिस्तारै कम गर्दै लगेको, विश्व समुदायले पनि कम गर्दै लगेको कुरा भएको कारणले विशुद्ध स्वास्थ्य क्षेत्रमा त्यो पनि सामान्य एउटा स्वास्थ्यको चाहिँ उपकरणहरूमा प्रयोग हुने चिजको रूपमा मात्रै यसलाई चाहिँ प्रयोग हुने भएको हुनाले यो रेडियोधर्मी पदार्थको प्रयोगको कुरालाई यतिमा मात्रै सीमित गर्ने गरी यो विधेयक चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। जुन प्रतिवेदन आएको छ यो प्रतिवेदनले मूलतः यिनै कुराहरूलाई चाहिँ केन्द्रित गरेर प्रतिवेदन आएको हुनाले हामी यो प्रतिवेदनलाई वास्तवमा समर्थन गरेरै जाने विश्वास व्यक्त गर्दछु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, यो विधेयकमा पारमाणविक शब्द हटाइएको छ, रेडियोधर्मी पदार्थ भनेर उल्लेख छ। विज्ञानले रेडियोधर्मी पदार्थभित्र PB 206 र U-235 यो सबै पदार्थ पर्छ। U-35 प्रयोग गरेर पारमाणविक कार्य गर्न सकिन्छ। त्यसकारण रेडियोधर्मी पदार्थभित्रको पदार्थले पारमाणविक कार्य गर्न सकिन्छ, यो विज्ञानले भनेको हो। र त्यसकारण यसमा हामीले अझै छलफल गर्नुपर्छ, हामीले आफ्नो जनशक्ति तयार गर्नुपर्छ। मैले धेरै अगाडि PhD गरेर त्रिभुवन युनिभर्सिटीमा पढाउनु भएको, केमिस्ट्रीमा PhD गरेर अनि रिटायर हुनुभएको एकजना प्राध्यापकसँग सम्पर्क गरेँ। उहाँले भन्नुभयो, उहाँले लेख्नुभयो, यो सबै हेर्नुभएपछि बिल्कुल गलत हो, निर्णय गलत निर्णय हो, नगर यस्तो भन्छु म। हामीले अब हाम्रो जनशक्तिलाई तयार गर्नु पर्यो सबभन्दा पहिला। विश्वविद्यालयमा यो विषय चाहिँ राम्रोसँग पढाउनु पर्यो। र यहाँ के लेखिएको छ, IAEA को कुरा यहाँ अझै छ। IAEA के हो भन्ने कुरा हामी सबैलाई थाहा छ। यो युएन अन्तर्गतको एउटा संस्था हो। युएन अहिले अमेरिकाको प्रभावमा छ। संसारमै अब उत्तर कोरियालाई नाकाबन्दी गर्दा पनि युएन प्रयोग गर्छ, इराकमा हान्नु पर्यो भने युएन प्रयोग गर्छ, अब भेनेजुएलामा हान्नु पर्यो भने युएन प्रयोग गर्छ, सबैतिर युएन प्रयोग गर्छ। युएन भनेको अमेरिकाको प्रभावमा छ, युएन अन्तर्गतको आइएइए हो, इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी। यो संस्थाको सहयोग लिने भन्ने छ यथावतै। त्यसकारण यो विषय हामीले अझै हाम्रा जनशक्ति तयार नगरिकन अगाडि बढ्नुहुन्न र यो घुमाइफिराई दोलखा, मकवानपुर, मुस्ताङ, बैतडीमा फेला परेको भनेको जुन युरेनियम छ, त्यही युरेनियम चाहिँ आइएइए मार्फत अमेरिकाले कब्जा गर्ने भन्ने नै छ विज्ञहरूको भनाइ। र यो पारमाणविक पदार्थको उत्खनन, प्रशोधन र भण्डारण अहिले संसारमा विकसित देशले तेस्रो देशमा सार्दैछ। यही अहिले हामी कहाँ सर्ने स्थिति छ। र यो इजाजत निजी क्षेत्रमा दिने कुरो पनि यसमा छ। जनशक्ति तयार नगरिकन निजी क्षेत्रलाई दिनै हुन्न। राज्यले गर्ने भन्ने कुरो भए एउटा कुरो, त्यो इजाजत दिने कुरो अहिलेलाई भन्नै मिल्दैन। राज्यको मातहतमा गर्नु उपयुक्त हुन्छ। दुर्घटना भयो भने अघि मान्यज्यूहरूले भन्नुभयो, यो चुहावट भएर दुर्घटना भयो भने हाम्रो माटो, पानी, जीव जन्तु सब समाप्त हुन्छ। अर्कालाई उत्खनन गर्न दिएर प्रशोधन गर्न दिए यहाँ इजाजतको कुरा छ, त्यसैले यो मिल्दैन। र चिकित्सकहरूले विरोध गरेकै हो यो नगरौँ भनेर। र साथसाथै अहिले विश्वविद्यालय र वैज्ञानिक प्रतिष्ठानहरूमा यस सम्बन्धी एकदमै राम्रो अध्ययन गराउनुपर्छ। र संसारमा यो युरेनियम लगायत रेडियोधर्मी पदार्थ साह्रै स्रोत कम छ। अब नेपालमा उत्खनन गर्दा भेटिए जति लाने सम्भावना भएकोले र यसको दुर्घटना विभिन्न देशमा भएकै हो। चेर्नोबिलको दुर्घटना, जापानको फुकुसिमामा दुर्घटना लगायत धेरै दुर्घटना र अमेरिकाले 1945मा हिरोसिमा र नागासाकीमा पारमाणविक बममै फालिदिएको हो। र यो रेडियोधर्मी भनेको पनि पारमाणविक कार्य गर्न सकिने हो, विज्ञानले त्यही भन्छ। त्यसकारण यो विषय सबैलाई हामीले हाम्रा जनशक्ति तयार गरेर मात्र यस्ता विधेयक बनाउनु उपयुक्त होला। र अहिलेलाई अध्ययन र अनुसन्धान विश्वविद्यालयलाई गराउने र निजी क्षेत्रलाई इजाजत नदिने, त्यो इजाजत दिने कुरा यहाँ छ, त्यसलाई हटाउनु आवश्यक छ।
मान्य सदस्य, समय त मान्य सदस्यहरू, अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म शिक्षा तथा स्वास्थ्य समितिले पारमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा भाग लिनुभएका मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो लामो छलफल पछि एउटा सहमति गरेर यो विधेयक आएको कुरा मान्यज्यूहरूले यहाँ राखिसक्नु भएको छ। म सदनभित्र सदन बाहिर सबैतिरबाट भएका छलफललाई ध्यान दिएर यसको नाम पनि परिवर्तन गरेर यो अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने गरी ल्याइएको कुरा म जानकारी गराउन चाहन्छु। हामीले करिब 6 दशकदेखि मेडिकल सेक्टरमा न्युक्लियर प्रविधिहरू प्रयोग गरिराखेका छौँ। क्यान्सरको उपचारमा पशुको नस्ल सुधारमा, कृषिको नयाँ प्रयोगमा, पुरातात्विक वस्तुको संरक्षणमा, जमिन मुनिका विषयहरूको अध्ययन अनुसन्धानमा, पानीको परीक्षणमा अरू देशहरूमा गरेकोलाई हेर्दाखेरि हामी अरू क्षेत्रमा पनि गरेको देख्दछौँ हामीहरू। र यो मुख्यतः तीनवटा पक्षलाई ध्यान दिएर एउटा रेडियोधर्मी पदार्थलाई नियमन गर्न, व्यवस्थित गर्न अत्यन्तै जरुरी भएको छ। तब हामीहरू एक्सरे गर्न जान्छौँ, कतिपय ठाउँमा न्यूनतम सुरक्षाको प्रबन्ध पनि छैन, प्रयोग गरिराखेका छौँ, कति असर परेको छ भन्ने पनि हामीलाई पर्याप्त रूपमा जानकारी छैन। त्यसैले एउटा त यो हाम्रो एकदमै तात्कालिक जीवनको आवश्यकता भयो, यसलाई व्यवस्थित गरौँ, एउटा पक्ष चाहिँ यसलाई ध्यान दिएको छ। दोस्रो कुरा अघि माननीय प्रेम सुवालजीले पनि राख्नुभयो कि वास्तवमा जनशक्ति उत्पादन गर्न जरुरी छ। अब हाम्रो यहाँ विभिन्न पारमाणिक पदार्थहरू छन् भनेर हामीले भनिराखेका छौँ, तर त्यसको व्यवस्थित ढङ्गले अध्ययन गरिदिने हामीसँग संस्थाहरू नभएको कोणबाट पनि यो आशंकालाई निर्मूल गरेर अगाडि बढ्न जरुरी छ। त्यसैले यो मुख्यतः यो रेडियोधर्मी पदार्थको चाहिँ नियमन र व्यवस्थापन गर्न यो बिल बनाउँदा बनाउँदै अहिले भएका पारमाणिक पदार्थहरूको अनुसन्धान गर्नको लागि एउटा अनुसन्धान केन्द्रको यसले चाहिँ व्यवस्था गरेको छ। र त्यो अनुसन्धान केन्द्रको लागि पनि पहिलो जरुरी कुरा चाहिँ हाम्रो आफ्नो जनशक्ति उत्पादन नै हो। वास्तवमा अहिले यो प्रस्तुत गरिएको अनुसन्धान केन्द्रका प्रावधान हेर्ने हो भने यसको चाहिँ काम, कर्तव्य र अधिकारमा पहिलोमा रेडियोधर्मी तथा पारमाणिक पदार्थ र प्रविधि सम्बन्धी ज्ञान अभिवृद्धिलाई आवश्यक दक्ष जनशक्तिको विकास गर्ने पहिलो उद्देश्य। दोस्रो, विभिन्न प्रकारको विकिरणबाट प्रभाव हुन सक्ने सम्भाव्यता नकारात्मक प्रभावको नियन्त्रण सम्बन्धमा अध्ययन अनुसन्धान गरी नेपाल सरकारलाई सुझाव दिने दोस्रो। तेस्रो, नेपालमा प्राकृतिक रूपमा उपलब्ध हुन सक्ने रेडियोधर्मी एवं पारमाणिक पदार्थको सम्बन्धमा विस्तृत अध्ययन अनुसन्धान गर्ने। चौथो, स्वास्थ्य, कृषि, पशु, उद्योग, पुरातात्विक वस्तुको संरक्षण, भूमिगत जलस्रोत एवं भौतिक पूर्वाधार विकास र खाद्य पदार्थको सुरक्षित भण्डारणको लागि पारमाणिक प्रविधिको सम्बन्धमा अध्ययन अनुसन्धान गर्ने। पाँचौँमा, साइक्लोट्रोन प्रविधिको विकास गरी स्वदेशमा नै रेडियो आइसोटोप्स उत्पादन गर्ने। र अर्को, आन्तरिक तथा बाह्य कारणबाट नेपाल राज्यभित्र विकिरणका प्रभाव मूल्याङ्कन गरी सोको कारण तथा नियन्त्रण एवं क्षतिपूर्तिको सम्बन्धमा अध्ययन गरी निर्देशक समितिमा पेश गर्ने। यति हुन् यसको काम, कर्तव्य र अधिकार यसको अहिले विधेयकले व्यवस्था गरेको। यसमध्येमा पहिलो त हामी यो साइक्लोट्रोन प्रविधि अहिलेको विकास गरी देशमै रेडियो आइसोटोप्स उत्पादन गर्नेमा गएका छौँ। यो पनि वास्तवमा भन्नुहुन्छ भने न्युक्लियर रियाक्टर राख्ने पद्धति अन्तर्गत छैन। यो म एकदम स्पष्ट पार्न चाहन्छु। र आशंकाहरूलाई अधिकतम सम्बोधन गर्ने गरी जतिसम्म अहिले सहमत हुनसक्छ त्यति सहमति गरेर जाउँ भन्ने एउटा विश्वासको आधारमा यसलाई ल्याइएको छ। म अहिले मान्य प्रेम सुवालजीले भन्नुभएको जस्तो अब हामी आइएइएको सदस्य राष्ट्र हौँ। हामीले अहिले सीमित मात्रामा जुन प्रविधि प्रयोग गरिराखेका छौँ त्यो हामी सदस्य राष्ट्र भएकै कारणले हामीले प्राप्त गरिराखेका छौँ। त्यसैले अहिले हामी त्योभन्दा भिन्न ढङ्गले अहिले सोच्न सक्दैनौँ। यसमा विभिन्न पक्षबाट छलफल भएका हुन्। हामीले मुख्यतः रेडियोधर्मी पदार्थमा केन्द्रित गर्दा गर्दै हामी अर्को एउटा पक्षमा पनि हाम्रो ध्यान गयो। हामी आणविक मुलुकहरूबाट घेरिएका छौँ। मानौँ हाम्रो इच्छा विपरीत कुनै ठुलो दुर्घटना भयो, विपद आयो भनेदेखि त्यो बेलामा हामीले बाह्य रूपमा क्षतिपूर्ति माग गर्नको लागि पनि, आफ्नो हितको लागि पनि हामीलाई त्यस्तो एउटा ऐन जरुरी भयो। र त्यो क्रममा हामीले हाम्रो यो तीनवटा ठाउँमा यो पारमाणिक पदार्थ सम्बन्धी परेको छ, यही यो रिसर्च सेन्टरकै वरिपरि परेको छ। त्यसो गर्दा भविष्यमा त्यस्तो कुनै क्षति हुन गयो भने अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ दाबी गर्नको लागि पनि कानुनी आधार चाहिने भएको कारणले पनि हामीले यो बनाउनु परेको छ। मुख्यतः यही तीन कुरामा आधारित छ। अब बौद्धिक समुदायमा विभिन्न ढङ्गले विषयहरू आएका छन्, पक्षमा पनि आएका छन्, विपक्षमा पनि आएका छन्। अहिले हामी न्युक्लियर इनर्जीको कोणबाट पनि यो ल्याएका छैनौँ। हामीले विगतमा विशेष गरेर 1972मा नै हामीले जुन ढङ्गले यो एउटा सन्धिमा हामीले चाहिँ हस्ताक्षर गऱ्यौँ, त्यसको आधारमा हामीले हाम्रा केही दायित्वहरू छन्, अन्तर्राष्ट्रिय दायित्व छन्, तिनीहरूलाई पनि हामीले पुरा गर्नुपर्ने आवश्यकता छ। त्यो सबै पक्षलाई हेरेर हामीले यो ल्याएका छौँ। त्यसकारण विगतमा यही सदनबाट नै आरसिए अनुमोदन भएको छ। वास्तवमा हामी अरूले विकास गरेको कुरा पनि हामीले लिनुपर्नेछ र आफ्नो संस्थागत विकास पनि यसभित्र गर्नुपर्नेछ। हाम्रै जनशक्ति विकास गरेर हामीले नै अध्ययन गऱ्यौँ भनेदेखि यो राष्ट्रिय संवेदनशीलताहरूलाई पनि ठिक ढङ्गले सम्बोधन गर्न सकिन्छ। यो क्रममा म फेरि एकपटक यो लामो मेहनत गरेर ल्याएको समितिको रिपोर्टलाई अध्ययन गरिदिन अनुरोध गर्छु। विगतको जस्तो यसमा व्यवस्था छैन। हामीले सरकारलाई नै यसको चाहिँ मूल जिम्मेवारीमा राखेका छौँ। तीनटा संरचनाहरू अहिले प्रस्तावित गरिएका छन्। एउटा निर्देशक समिति छ, एउटा नियमनकारी निकाय छ र एउटा चाहिँ रिसर्च सेन्टर छ। यो सबैमा सरकारका सुरक्षा निकायका सबै प्रतिनिधिहरूसहित राखिएको एउटा महत्त्वपूर्ण संरचना बनाइएको छ। यो त्यसैले अझै पनि आशंका नलिन र यो राष्ट्रिय आवश्यकतालाई पक्रिदिन म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले आणविक हात हतियारको अप्रसार सन्धिमा 1972मा हामीले हस्ताक्षर गरेका हौँ। हामी त्यतिखेर नै यो हस्ताक्षर गरिसकेपछि हामीले आफ्नो दायित्व पुरा गर्नुपर्ने पक्षहरू थिए। हाम्रा कामहरू अलिकति ढिला भएका थिए, तर जे भए पनि हामी रिसर्चमा, शिक्षामा, तालिममा अरूसँग पनि मिलेर काम गर्न चाहन्छौँ। आरसिएले जोड दिएको पक्ष पनि त्यही हो। हामी सहकार्य गर्न चाहन्छौँ हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर। यो विधेयकले त्यही पक्षलाई महत्त्व दिएको छ। त्यसकारण म यो निर्माणमा सहयोग गर्ने सबै महानुभावहरूलाई धन्यवाद पनि दिन चाहन्छु र समितिको सभापति, समितिका सदस्यहरूले साह्रै मेहनत गरेर एउटा चाहिँ साझा सहमति गरेर सबै आशंकाहरूलाई निर्मूल गर्ने गरी र राष्ट्रिय आवश्यकतालाई पनि पक्रिने गरी यो तयार गरिदिनु भएको छ। म यसलाई पारित गरेर चाँडोभन्दा चाँडो चाहिँ कामहरूलाई व्यवस्थित गर्ने दिशामा अगाडि बढ्नको लागि सङ्घीय संसदले भूमिका खेलिदियोस् यही आग्रह गर्छु र बिदा माग्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म पारमाणविक विधेयक 2076 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 65 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पारमाणविक पारमाणविक विधेयक 2076 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 65 सम्म उल्लेखित संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म पारमाणविक विधेयक 2076 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 65 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ पारमाणविक विधेयक 2076 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 65 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 57 सम्म पारमाणविक विधेयक 2076 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 57 सम्म सर्वसम्मतिले पारमाणविक विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: रेडियोधर्मी पदार्थ एवं प्रविधिको सुरक्षित तथा शान्तिपूर्ण उपयोग गर्न, अध्ययन अनुसन्धान गर्न, आयनीकरण गर्ने, विकिरणबाट पर्न सक्ने प्रतिकूल प्रभावबाट सर्वसाधारणको जीवधनको सुरक्षा तथा वातावरण संरक्षण गर्ने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी ऐन 2076 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराज मणि पोखरेललाई रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले रेडियोधर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अर्को बैठक 2076 साल फागुन 2 गते शुक्रबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।